आज मिति 2024 जुलाईको 21 तारिक, मलेसियाको समय 9:15बाट हामी यो लिङ्क सुरुवात गरी सँगसँगै चाहिँ अहिले 9:40 भइसकेको छ। अब भने म ढिलो नगरिकन आजको विशेष त डिस्ट्रिब्युटर ट्रेनिङ सम्बन्धी महत्त्वपूर्ण जानकारी र हामीसँग जोडिनुभएका सदस्यहरूलाई चाहिँ विशेष त जोडिसक्नु भएपछि के के सिक्न आवश्यकता पर्दछ भन्ने कुराहरूलाई लिएर आज आदरणीय एसएसटी वीर तामाङ सर उपस्थित भइसक्नु भएको छ। यदि तपाईँहरूलाई यो कुराहरू साँच्चै सिकेर आफ्नो जीवनमा चाहिँ लागू गर्नु छ, यो क्षेत्रबाटै जीवनमा अगाडि बढ्नु छ र यसमै मैले डिएक्सनबाट के गर्नु छ भने कृपया हजुरहरूले आफ्नो साथमा के पेन र पेपर लिएर बसिदिनु होला, किनभने यो सिकाइ तपाईँले अहिले सुन्दै गर्दाखेरि भोलि बिर्सिनु पनि सक्नुहुन्छ है, त्यो कुरालाई फेरि रिपिट गर्न सजिलो हुन्छ। तपाईँले आफ्नो नोट र पेन लिएर बसिदिनु भयो भने फेरि भोलिको दिनमा नि फेरि पल्टाएर पढ्न सक्ने, हेर्न सक्ने, तपाईँले सिक्न सक्ने वातावरण बन्छ। त्यस कारणले गर्दा आदरणीय वीर सर आइसक्नु भएको छ र म उहाँलाई welcome गर्दै, welcome to Veer sir, हजुरलाई आजको सेसनमा स्वागत गर्दै अब कार्यक्रम सुरु गर्न लागि हार्दिक आह्वान गर्दछु।
Good morning. Thank you so much Nirajan सरलाई। Thank you so much. आज विशेष गरी आज जुम मिटिङका होस्ट हाम्रो निराजन रिजाल सरलाई thank you so much भन्न चाहन्छु आजको यो महत्त्वपूर्ण समयको लागि। र विशेष गरी आज गुरु पूर्णिमाको दिन, यस उपलक्ष्यमा यहाँ सबैजनालाई होइन आजको यस प्रोग्राममा आज र सुनौलो दिनमा, आज उत्कृष्ट दिनमा तपाईँ हामी चाहिँ आज के कुरा सिक्ने र सिकाउने क्रममा छौँ। सो आज सबैभन्दा पहिला म जति पनि हाम्रा गुरुहरू हुनुहुन्छ होइन, तपाईँ हामीलाई हरेक कुरामा चाहिँ बाटो देखाउनु हुने, सिकाउनु हुने, तपाईँ हाम्रो लाई सही मार्गदर्शन गर्नुहुने सम्पूर्ण गुरुहरूप्रति नमन गर्न चाहन्छु। यहाँ सबैजना जति पनि हाम्रो यहाँ पनि तपाईँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरूप्रति मेरो नमन छ। सो तपाईँ हामी हरेक मान्छेको होइन लाइफमा अगाडि बढ्नका लागि हरेक मान्छेको गुरु हुन्छ अथवा हुनुपर्छ होइन, कोही न कोही त हाम्रो हरेक मान्छेको गुरु भइहाल्छ। र सर्वप्रथम त हाम्रो मातापिता नै पहिलो गुरु हो भनेर भनिन्छ होइन। त्यस पछाडिको अरू धेरै कुराहरू हुन्छ। जन्म दिने आमा बुवा हुनुहुन्छ भने पनि तपाईँको त्यसपछि तपाईँको लाइफलाई बेटर बनाउनको लागि, लाइफमा सही वर्ग, सही बाटोमा, सही मार्गमा जीवनको चाहिँ उद्देश्य अर्थ चाहिँ सिकाउने होइन, हरेक कुरा गाइड गर्ने चाहिँ तपाईँको गुरु हुन्छ। सो आजको गुरु पूर्णिमाको उपलक्ष्यमा यहाँ सबैजनालाई आज हामी विशेष गरी आजको यो स्पेसल भनौँ न क्लास हाम्रो डिएक्सन कम्पनीले जुन बेसिक ट्रेनिङमा राखिएको कुराहरू हामीले जुन एज अ न्यू डिस्ट्रिब्युटरले सिक्नै पर्ने कुरा, बुझ्नै पर्ने कुरा चाहिँ जुन कम्पनीले हामीलाई राखिएको छ, जुन कम्पनीले निर्धारण गरेर चाहिँ एउटा मार्केटमा अब अथवा डिएक्सनको फिल्डमा डिएक्सनको जो जति पनि व्यवसाय गर्न चाहने, जो जति पनि डिस्ट्रिब्युटर बनाएर चाहिँ अगाडि बढ्न चाहने जति पनि मान्छेहरूलाई चाहिँ हामीले एज अ न्यू डिस्ट्रिब्युटरले कसरी सुरुवात गर्ने व्यवसायको हिसाबले अथवा यसलाई बिजनेसको हिसाबले कसरी हामी एउटा सही लिडर बन्ने होइन, कसरी चाहिँ धेरै कुरा हुन्छ कि न्यू डिस्ट्रिब्युटरहरूको। सो त्यो भएरले चाहिँ आज तपाईँ न्यू डिस्ट्रिब्युटर हुनुहुन्छ भने होइन, तपाईँ आजको क्लासमा तपाईँ लकी हुनुहुन्छ होइन। धेरै मान्छेले न्यू डिस्ट्रिब्युटर ट्रेनिङको बारे थाहै हुँदैन र कतिपयले थाहा छ होइन, जो लिडर हुनुहुन्छ जसले यसको बारेमा बुझाइरहनु भएको छ उहाँहरूलाई प्रायः सबै थाहा हुन्छ भने कतिपय नयाँ सरहरूलाई, मिस म्याडमहरूलाई थाहा नहुनसक्छ अथवा कतिपय थाहा भएर पनि यसलाई खासै वास्ता नगरिएको हुनसक्छ होइन, खासै इम्पोर्टेन्ट नदिएको हुनसक्छ। त्यसले गर्दाखेरि हामीले यसको कन्सेप्ट, यसको सिस्टमलाई नबुझेको कारणले हामी केही न केही पछि परिरहेको हुनसक्छ। सो तपाईँ हामीले यो न्यू डिस्ट्रिब्युटर ट्रेनिङ एनडिटी भनेको छ, तपाईँहरू कतिजना तयार हुनुहुन्छ होइन, यो तपाईँ हामी हरेक लिडरले पनि बुझ्न जरुरी छ र यसमा भन्न खोजिएको र यसले जुन मिनिङमा, जुन कन्सेप्टमा भन्न खोजिएको छ त्यही कन्सेप्टमा बुझ्न जरुरी छ। जुन डिएक्सन कम्पनीले जसरी तयार पारेर जुन अर्थमा भनेको छ, जुन मिनिङमा बुझाउन खोजेको छ त्यही मिनिङमा बुझ्न जरुरी छ। अधिकांश साथीहरूले, अधिकांश मान्छे लिडरहरूले के गर्नुहुन्छ भन्दाखेरि यसमा भन्न खोजेको मिनिङ चाहिँ कम्पनीले भन्न खोजेको र दिन खोजेको मिनिङ छुट्टै हुन्छ भने आफ्नो लजिकले आफ्नो तरिकाले चाहिँ फेरि छुट्टै तरिकाले दिन्छन्। त्यसले गर्दाखेरि गलत हुन जान्छ होइन। एउटै मिनिङमा भन्न खोजेको र अर्को गलत मिनिङमा भन्यो भने मार्केटमा फेस गर्दाखेरि प्रब्लमहरू हुन्छ, धेरै कुराहरू प्रब्लमहरू आउँछ होइन। सो त्यो भएकोले यो एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो। हाम्रो डिएक्सन कम्पनीको चाहिँ बेसिक ट्रेनिङभित्र यो चिजहरू पर्छ। जस्तै न्यू डिस्ट्रिब्युटर ट्रेनिङ, गानोथेरापी होइन, प्रोडक्ट नलेज, कम्पनी प्रोफाइल, तपाईँको चाहिँ अब एसटिभी, बिओएम, सोध प्लान, यस्तो यस्तो धेरै कुराहरू हुन्छ कि जस्तै चाहिँ बेसिक ट्रेनिङभित्र पर्छ होइन, जुन चाहिँ तपाईँको एकदम जान्नै पर्ने हुन्छ। सो जति पनि तपाईँ नेपाल, मलेसिया, गल्फ कन्ट्रीबाट, विभिन्न देशबाट तपाईँ हामीमाझ अनलाइनको थ्रुबाट होइन, जुमको माध्यमबाट तपाईँ हामीले यसरी एउटा सिक्ने एउटा प्लेटफर्म पाएको छौँ, त्यो नै हामी भाग्यमानी मान्नुपर्छ। सो सबैजनालाई म आफ्नो चाहिँ सेसनलाई अझै अगाडि बढाउनुभन्दा अगाडि सर्वप्रथम जति पनि नयाँ हुनुहुन्छ भने म छोटो परिचय दिन चाहन्छु। मेरो नाम वीर थिङ तामाङ, मेरो घर नुवाकोट जिल्ला, हाल म मलेसिया आएको लगभग 17 महिनाको रनिङमा छु। सो अहिले एकदमै मलेसियाको छुट्टै खालको एउटा अनुभव चाहिँ बटुल्दैछु। सो एकदमै खुसी लागिरहेको छ यसरी हामी प्रत्येक दिन मिटिङहरूमा यसरी जोडिन पाउँदा, सेयर गर्न पाउँदा, अरू सरहरूको सुन्न पाउँदा होइन, हामीलाई एकले अर्कालाई जोस र जागर बढेको छ र हिम्मत मिलेको छ अगाडि बढ्नका लागि। सो आज मैले तपाईँहरूलाई सकेसम्म मैले जुन डिएक्सन कम्पनीले तयार पारेको जुन चाहिँ तपाईँको न्यू डिस्ट्रिब्युटर ट्रेनिङ एकदमै महत्त्वपूर्ण हुन्छ, विशेष गरी यो नयाँ डिस्ट्रिब्युटरहरूको लागि र अथवा तपाईँ हामी लिडर हुनुहुन्छ भने हामी लिडरले आफ्नो न्यू डिस्ट्रिब्युटरलाई कसरी उहाँहरूलाई यो व्यवसायमा कसरी टेकअप गराउने, कसरी सुरुवात गराउने, कसरी साइन अप गराउने, सबभन्दा बेस्ट वे चाहिँ के हो त? संसारभरिको यो बिजनेस भनेको ग्लोबल बिजनेस हो। ग्लोबल बिजनेसमा सेम रुल, सेम तपाईँ सिस्टम फलो गर्न जरुरी छ। सो त्यो भएकोले चाहिँ यो हामीले संसारमा जुनसुकै कुनामा बसे पनि हामीले सिकाउने कुरो चाहिँ एउटै हुन्छ डिएक्सनमा। सो त्यो भएकोले चाहिँ हामीले यो कुरा एकदम बुझ्न जरुरी छ। आज म सेसनलाई अगाडि बढाउन चाहन्छु। यहाँहरू सबैजनालाई welcome गर्दै तपाईँहरू एकदम एक्साइटेड रहनु होला। तपाईँहरूले यदि नोट बनाउनु छ भने नोट बनाउनु होला, टिपेर राख्नु होला, किनभने तपाईँलाई एकदम जरुरत छ। डिएक्सनको फिल्डमा अगाडि बढ्ने हो भने धेरै तपाईँलाई आवश्यकता छ। यो तपाईँले जान्नै पर्छ, आफूले दिन जान्नै पर्छ, सिकाउन पनि जान्नै पर्छ र व्यवहारमा पनि लागू गर्न जान्नै पर्छ। सो तपाईँले स्क्रिन सट पनि लिन सक्नुहुन्छ, तपाईँसँग हुन पनि सक्छ होइन, कतिपय सरहरूसँग हुन पनि सक्छ स्लाइड सोहरू। सो आज तपाईँलाई मैले भन्न खोजेको, यसले डिएक्सन कम्पनीले भन्न खोजेको कुराहरू सरस्वती रूपमा मेरो हिसाबमा कति बुझाउन सकिन्छ होइन, तपाईँहरूले लिनु होला। हामी सरस्वती अगाडि जाउँ। ओके, पहिलो कुरा हेर्नुहोस्। पहिलो कुरा चाहिँ तपाईँको डिएक्सनको यो न्यू डिस्ट्रिब्युटरको ट्रेनिङको जुन हाम्रो यो सेसन छ, यसमा पहिलो कुरा चाहिँ एज अ डिस्ट्रिब्युटर तपाईँ नयाँ जोइनिङ हुँदै हुनुहुन्छ, नयाँ, बिल्कुलै नयाँ, तपाईँ भर्खर जोइन गर्दै हुनुहुन्छ अथवा जोइन गरेर के मैले के सिकाउने होला, साथीलाई जोइन त गऱ्यो, अब के के सिकाउने होला, कस्तो कस्तो कुरा मलाई उसलाई चाहिँ मैले सिकाउनु पर्छ होला, जानकारी गराउनु पर्छ होला भन्ने मान्छेलाई, धेरै मान्छेलाई त्यस्तो रहन्छ। आज त जोइन त गरिहाल्यो, जोइन नगरुन्जेलसम्म चाहिँ के किन जस्तो हुन्छ होइन, जो एकदम फोर्स गरिरहेको हुन्छ, के गरेर जोइन गरिसकेपछि मान्छे ढुक्कले बसिन्छ होइन, त्यो खालको प्रविधि हाम्रो छ। सो त्योहरूले मान्छे जोइन भइसकेपछि हामीले हाम्रो दायित्व, हाम्रो जिम्मेवारी चाहिँ के हो त, हाम्रो रेस्पोन्सिबिलिटी के हो त, एज अ स्पोन्सरको रूपमा हामीले कसरी आफ्नो ड्युटी, आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी निभाउन जरुरी छ र यो त उनीहरूले कसरी सही तरिकाले हामीले चाहिँ एउटा भोलि एउटा राम्रो लिडर बन्नका लागि, राम्रो बिजनेसम्यान बन्नका लागि चाहिँ तपाईँ हामीले कसरी चाहिँ उहाँहरूलाई सही सुरुवात गर्नुभयो भने तपाईँको धेरै राम्रो हुन्छ। गलत तरिकाले सुरुवात गर्नु भने धेरै प्रब्लम हुन्छ पछि गएर। सो त्यो भएकोले फर्स्ट भनेको चाहिँ एटिट्युडको कुरा छ। हेर्नुहोस् है, एटिट्युड। कुनै पनि नयाँ काम सुरुवात गर्दा, कुनै पनि काम सुरुवात गर्दा सबभन्दा मेन थिङ के हुन्छ भने एटिट्युड, दृष्टिकोण, मनोवृत्ति, हाम्रो मानसिकता, यो चिजहरूले निर्धारण गर्छ। हेर्नुहोस्, मान्छे कहाँबाट कहाँ पुग्ने भनेको चाहिँ म्याक्सिमम् मान्छेको एटिट्युडले भर पर्छ कि। एटिट्युड नम्बर वानमा राखेको छ, यो एकदमै नम्बर वान। यो बिजनेसलाई सुरुवात गर्नुभन्दा अगाडि तपाईँसँग चाहिँ कस्तो हुनुपर्छ त हेर्नुहोस्, एटिट्युड, दृष्टिकोण, सब चिज यसमा निर्भर गर्छ। तपाईँ कसरी सोच्नुहुन्छ, कसरी हेर्नुहुन्छ, कुनै पनि कुरालाई कसरी लिनुहुन्छ, व्यवसायले कसरी लिनुहुन्छ, लाइफले कसरी लिनुहुन्छ, तपाईँ जिन्दगीले कसरी लिनुहुन्छ होइन, सम्बन्धलाई कसरी लिनुहुन्छ होइन, हरेक कुरो हुन्छ नि। जीवन तपाईँले पाउनु भएको छ, यसलाई कुन हिसाबले लिनु भएको छ, that's the दृष्टिकोण होइन, त्यस्तो एटिट्युड। त्यो एटिट्युडले तपाईँको सबै कुरा डिटरमाइन गर्छ। सो त्यो भएर एभ्रिथिङ स्टार्ट here भन्छ कि जति पनि संसारमा राम्रो राम्रो कामहरू तपाईँको यसैबाट सुरुवात हुन्छ। त्यसले चाहिँ हाम्रो यो एटिट्युड, दृष्टिकोण कस्तो हुनुपर्ने रहेछ भन्ने कुरा तपाईँलाई म थोरै तपाईँलाई भन्न चाहन्छु। If one wants to command an army, he must conquer himself first भनेको छ। एकदमै राम्रो, अति राम्रो भनाइ छ, जुन उत्कृष्ट भनाइ। यसमा भन्ने खोजेको कुरा के गर्नुपर्छ भने पहिला संसारलाई जित्नुभन्दा अगाडि पहिला आफूले आफूलाई जित्न जरुरी छ भनेको भन्न खोजेको कुरा हो यो मिनिङ चाहिँ होइन। संसारलाई जित्नुभन्दा अगाडि तपाईँले पहिला आफैलाई जित्न जरुरी छ। आफैसँग भएको जति पनि डर, लाज, तपाईँसँग भएको ईर्ष्या, नराम्रो चिजहरू छन्, जति पनि नेगेटिभ थिङ्किङ हरेक ठिक हुनसक्छ। तपाईँ हामीसँग भनेको बैरी दुश्मन छँदै थिएन। बैरी दुश्मनको कारणले हामी अगाडि बढ्न नसकेको होइन, हामी भित्रै छन् त्यो दुश्मनहरू जुन चाहिँ हामीलाई अगाडि बढ्न दिएको छैन, अगाडि बढ्नबाट तपाईँलाई रोक्छ। कदम कदममा तपाईँलाई पहिला पहिलामा रोक्ने भनेको बाहिरको मान्छे होइन, तपाईँ हामीभित्र रहेको जुन छ नि तपाईँको, हामीले कन्सियसको रूपमा तपाईँले पढ्नु भएको छ भने सुरेश सरले पढ्नु भएको छ, पढाउनु भएको थियो होइन, हामीलाई सिकाउनु भएको थियो। 125 लेभलको कन्सियस भएको, 200 भन्दा तल कन्सियस भएको मान्छेहरू के त्यस्तो खालको कन्सेप्ट छ, त्यस्तो खालको एटिट्युड छ भने त्यो खालको चाहिँ हामी जस्तै ईर्ष्या, लाज, डर होइन, तपाईँको चाहिँ अब अर्को भनेको चाहिँ तपाईँ के भन्छ त्यसलाई, मान्छेको त्यो हुन्छ नि गुनासो गर्ने या विभिन्न कुराहरू हुन्छ, कम्प्लेनिङ विभिन्न कुरा हुनसक्छ। यस्ता यस्ता कुराहरू चाहिँ के हुन्छ भने हामी भित्रको दुश्मन हो भन्छ क्या। त्यो एउटा त्यो चिजलाई जित्नु भयो भने मात्र तपाईँले संसारलाई जित्न सक्नुहुन्छ भन्छ कि। त्योभन्दा त्यो जितेर लाज, डर तपाईँलाई हुन्छ नि यस्ता चिजहरू, डर, लोभ, यस्ता यस्ता कम कन्सियस भएको कुराहरूलाई तपाईँले पार गरेर तपाईँ 200 भन्दा माथि अलिकति अब चाहिँ मैले लाइफमा के गर्नुपर्छ है भन्ने खालको चाहिँ हिम्मत हुन जरुरी छ भन्न खोजेँ यसमा चाहिँ। अर्को भनेको चाहिँ like any other business it will take time and effort to build it भनेको छ। जुनसुकै व्यवसायलाई पनि तपाईँको चाहिँ अगाडि बढ्नका लागि एउटा लेभलमा एउटा चाहिँ तपाईँको स्थापना गर्नका लागि चाहिँ एउटा टाइम लाग्छ, एउटा तपाईँको मेहनत, एउटा टाइम, त्यो बिल्डअप गर्नका लागि, त्यो सिस्टम खडा गर्नका लागि टाइम लाग्छ। सेम थिङ डिएक्सन व्यवसायमा पनि तपाईँलाई त्यो टाइम लाग्न सक्छ। हेर्नुहोस्, यहाँ तपाईँलाई चाहिँदैन, लगानी गर्नु पर्दैन, तपाईँले यति यति लाख हाल्नुपर्छ, तपाईँले सटर भाडा तिर्नु परेन, तपाईँले यति यति एक्स्ट्रा राख्नुपर्छ भन्ने छैन। तर टेक टाइम एन्ड इफोर्ट, समय र तपाईँको चाहिँ प्रयास र इफोर्ट तपाईँको एकदम जरुरत पर्छ यो बिजनेसलाई गर्नको लागि। पहिलो कुरा त्यो छ होइन। अब सेकेन्डमा अलिकति क्लियर पारौँ होइन, अलिकति क्लियर जाउँ हामी यसको विषयमा। अलिकति तपाईँको एटिट्युड चाहिँ कस्तो हुनुपर्ने छ? यदि तपाईँ डिएक्सन बिजनेसलाई एज अ तपाईँको डिस्ट्रिब्युटरको रूपमा, तपाईँले एज अ बिजनेसको करियरको रूपमा हेर्दै हुनुहुन्छ, तपाईँ चाहिँ आज तपाईँ हेल्थको हिसाबले आउनु भएको छ भने सोरी होइन, तपाईँ कतिपय मान्छेलाई बिजनेसको कुराहरू, यो टेक्निकको कुराहरू, तरिकाको कुराहरू हुन्छ नि, यस्तो कुराहरू गर्दा राम्रो नलाग्न सक्छ। मलाई त्यो तपाईँले पोजिटिभ हिसाबले लिनु होला भन्न चाहन्छु। तपाईँ जुनसुकै साथीहरू पनि, किनभने हामी हरेक मान्छेलाई लाइफमा पैसा इम्पोर्टेन्ट छ, मनी इम्पोर्टेन्ट छ होइन। त्यो भएन हामीलाई दुवै चिज चाहिन्छ, हेल्थ वेल्थ दुवै चाहिन्छ। र यो भनेको चाहिँ एज अ डिस्ट्रिब्युटर बन्नु भनेको चाहिँ तपाईँको चाहिँ डिस्ट्रिब्युटर बन्नु भनेको खास भनेको चाहिँ यसमा व्यवसाय गर्नलाई हो, बिजनेसम्यान बन्नलाई हो, एउटा फ्रिडम म्यान बन्नलाई हो खासमा होइन। हामी अधिकांश मान्छे हामी कन्ज्युमर पनि अब डिस्ट्रिब्युटर बनेर हुन्छ, तर त्यो टाइप्स अफ कन्ज्युमर हुन्छ। सो त्यो भएकोले चाहिँ एउटा बिजनेस सुरुवात गर्नलाई, डिएक्सन बिजनेसमा छिर्नलाई तपाईँ पहिला यो कुरामा योग्य हुनु पऱ्यो कि, नभए तपाईँ हामी एउटा स्टेबल भएर बस्न सक्दैन अथवा टिकाउ रहन सक्दैन, तपाईँलाई लामो समयसम्म तपाईँ रहन सक्नुहुन्न। सो त्यो भएकोले तपाईँ हाम्रो पहिले एटिट्युड के हुनुपर्ने छ भने पहिला तपाईँ हामीसँग हुन जरुरी छ। यदि तपाईँ नयाँ हुनुहुन्छ, बिल्कुलै नयाँ हुनुहुन्छ भने पनि तपाईँसँग चाहिँ गुड लर्निङ एटिट्युड हुन जरुरी छ। तपाईँसँग यो छैन भने बिजनेसमा तपाईँ हाम्रो ग्रो हुन सक्दैन र ग्रो गर्न पनि सक्दैन। हामीले आफ्नो व्यवसायलाई तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्योभन्दा माथि उठ्नलाई धेरै गाह्रो हुन्छ नि। त्यो भएको कारणले तपाईँ एभ्री डे सिक्नुपर्छ, हरेक व्यक्तिबाट सिक्नुपर्छ, हरेक सिचुएसनबाट सिक्नुपर्छ, हरेक मिस्टेकबाट सिक्नुपर्छ भन्ने कुरा तपाईँको दिमागमा यो रहन जरुरी छ। हरेक पुस्तकबाट, हरेक गुरुबाट, हरेक मान्छेबाट जुन तपाईँको गोल, तपाईँको लक्ष्य र जीवनलाई तपाईँको चाहिँ अझ माथि लानका लागि, जीवनलाई अझ तपाईँको चाहिँ बेटर बनाउनका लागि जुन चिजले तपाईँलाई चाहिँ हुन्छ नि तपाईँलाई सपोर्ट गर्छ, त्यस्तो चिजहरू तपाईँले सिक्न जरुरी छ। सो त्यो भएर हामीमा एउटा खालको के हुन्छ भने सिक्न खालको त्यो खालको चाहिँ इन्ट्रेस्ट भएको हुनु पऱ्यो कुनै पनि कुरा सिक्नका लागि। जुन चिजले पैसा आउँछ, जुन चिजले तपाईँको प्रगति हुन्छ, जुन चिजले समाजमा राम्रो गर्छ, त्यस्तो खालको सिक्न जरुरी छ होइन। अर्को कुनै प्यासन, धैर्यता गर्न जरुरी छ। हेर्नुहोस्, अब तपाईँको यो प्यासन रहेन भने तपाईँले मौका, ठुल्ठुलो मौका पाउनुभयो भने गुमाउनुहुन्छ होइन। त्यही भएर हामी टिकिरहनुपर्छ होइन। म कतिको चाहिँ ट्यालेन्टसँग मतलब हुँदैन कि मैले चाहिँ तपाईँ मसँग धैर्यता छैन भने त्यो कुनै पनि कुरामा पाउनलाई तपाईँको समय लाग्छ। अघि पनि भनिसकेँ मैले होइन, इफोर्ट चाहिन्छ, त्यो भएर एकदमै धैर्यता चाहिन्छ। हेर्नुहोस्, कतिपय मान्छेलाई चाहिँ तपाईँको 2 वर्षमा नहुनसक्छ, 3 वर्षमा नहुनसक्छ, कुनै मान्छेको 4 वर्ष 5 वर्षपछि मात्र बेटर सिस्टम हुनसक्छ कि बेस्ट सिस्टम क्रिएट गर्नसक्छ। त्यसले गर्दाखेरि धैर्य गर्न जरुरी छ। अर्को भनेको पर्सिस्टेन्स। तपाईँको मान्छेमा एउटा दृढ सङ्कल्प भन्छ कि एकदमै एउटा डिटर्माइनेसन हुन्छ नि, एकदम दृढ सङ्कल्प, म कुनै पनि हालतमा गर्छु गर्छु, कुनै पनि हालतमा मेरो यो लाइफलाई, सिचुएसनलाई अहिलेको जस्तो म कहिल्यै पनि रहँदैन, यो मेरो अहिलेको जुन यो जिन्दगीलाई मैले बदल्नै पर्छ, चेन्ज गर्नै पर्छ भन्ने खालको चाहिँ दृढ सङ्कल्प अथवा अठोट हुन जरुरी छ। तपाईँको त्यो खालको चाहिँ हुनुपर्छ कि यदि छैन भने बनाउनु पर्यो। अर्को भने पर्सिभेरेन्स भनेको छ तपाईँको लगनशीलता, तपाईँको आफ्नो काममा लगातार लागिरहने भयो भने त्यो सफलताको एउटा पाटोमा, सफलताको एउटा सिस्टमभित्र छिर्नुहुन्छ। अर्को भनेको गोल ओरिएन्टेड। अब तपाईँ यो एकदम इम्पोर्टेन्ट छ फेरि हेर्नुहोस्, लक्ष्य उन्मुख। तपाईँ अब यति धेरै मेहनत के को लागि गरिरहेछ, किन गरिरहेछ भन्ने कुरो पनि तपाईँ क्लियर हुनु पऱ्यो नि त। Why are you होइन, why are doing this business होइन, why you join this business होइन, वाइ तपाईँ के के कारणले जोडिनु भएको छ, तपाईँ के पाउन चाहनुहुन्छ, तपाईँको लाइफमा के छ, लक्ष्य के छ, गोल के छ, तपाईँको ड्रिम के छ, के चिज तपाईँको लाइफमा चाहिँ एचिभ गर्ने हो होइन, के को लागि तपाईँ यति धेरै दुःख गर्ने हो, के को लागि तपाईँ यति धेरै मेहनत गर्ने हो, त्यसको केही न केही रिजन हुन जरुरी छ। स्ट्रङ रिजन जसको छ होइन, त्यही मान्छे अगाडि बढ्न सक्छ। त्यही भएर गोल ओरिएन्टेड हुनुपर्ने छ। अर्को भनेको कन्फिडेन्ट। हेर्नुहोस्, बिजनेसको फिल्डमा, सेल्सको फिल्डमा अथवा तपाईँ डाइरेक्ट सेलिङको चाहिँ इन्डस्ट्रीमा कन्फिडेन्ट भन्ने कुरा छैन भने चाहिँ धेरै घाटा हुन्छ, धेरै पछि पर्छ। हेर्नुहोस्, चान्स गुमाउँछ। हेर्नुहोस्, तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ तर तपाईँसँग कन्फिडेन्ट छैन भने तपाईँले ग्रो गर्न सक्नुहुन्न। किनभने यहाँ चाहिँ प्र्याक्टिकली हजारौँ मान्छेसँग, धेरै मान्छेसँग फेस टु फेस कुरा गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग सबै कुरा तपाईँले नर्मली एज अ डिस्ट्रिब्युटरले गर्नुपर्ने कुराहरू तपाईँले सिक्दै जानुभयो भने डेफिनेटली तपाईँलाई बिस्तारै बिस्तारै कन्फिडेन्ट डेभलप भइहाल्छ। प्रोडक्ट प्रयोग गर्नुहोस्, प्रोडक्ट राम्रो काम गरेपछि तपाईँलाई कन्फिडेन्ट बिल्डअप हुन्छ। बिस्तारै त बोल्न आउँदैन, बोल्दै सिक्दै जानुहोस्, तपाईँले इम्प्रुभ हुँदै जान्छ, त्यहाँ तपाईँले एकैछिनमा तपाईँलाई कन्फिडेन्ट बिस्तारै बिस्तारै तपाईँको चाहिँ भइहाल्छ। काम गर्दै जाँदाखेरि कन्फिडेन्ट भन्ने कुरा आइहाल्छ। पहिलो कुरो हेर्नुहोस् है, डिएक्सनको डिस्ट्रिब्युटरको त्यो रियल डिस्ट्रिब्युटर हुनलाई पनि यति कुराहरू अनिवार्य रूपमा चाहिने रहेछ। त्यो पनि डाक्टर लिमले भनेको कुरा हो। यो उहाँले तयार पारेको, यो जमानामा तयार पारेको कुरा हो होइन। दिँदा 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 अहिले चाहिँ टेक्नोलोजीसँगै तपाईँको चाहिँ अपडेट गर्दा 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 कुरा उही हो कि इम्पोर्टेन्ट कुरा भने कहिले चेन्ज नहुँदो रहेछ होइन। मैले योभन्दा 6 वर्ष अगाडि पनि तपाईँको चाहिँ हामी फतमी गानी जो चाहिँ सिए हुनुहुन्छ उहाँको चाहिँ पहिला स्काइपबाट हेर्थ्यो कि पहिला पहिला धेरै यो लगभग 5-6 वर्ष अगाडि होला, जुमभन्दा अगाडि चाहिँ उहाँले युरोपको टिमहरूलाई, अमेरिकाको टिमहरूलाई चाहिँ त्यतिखेर स्काइपबाट पढाउनुहुन्थ्यो, अनलाइन यसरी क्लास दिनुहुन्थ्यो त्यो जमानामा होइन। अब धेरै अगाडिको कुरा हो। सो त्यो भन्छ कि हिजो पनि त्यही थियो, हिजो डक्टर लिमले पढाइरहनु हुन्थ्यो भने अहिले हामीले पढाइरहेको छौँ, लिडरले पढाइरहेको छौँ। त्यही भएर भनिन्छ नि, अब एउटा डिएक्सन कल्चरमा एउटा भनाइ छ, you are the mini DXN भन्छ नि त। डिएक्सनले हिजो डक्टर लिम कसरी सुरुवात गर्नुभयो त्यही काम एक्ज्याक्टली तपाईँ हामीले गर्न जरुरी छ होइन। सो त्यो भएकोले तपाईँ हामीले कन्फिडेन्ट हुन जरुरी छ। म अलिकति अगाडि बढ्न चाहन्छु, हाम्रो अलिक सकेसम्म अलिक टाइमलाई होइन हेर्छु। ओके, अर्को कुरा चाहिँ तपाईँको हेर्नुहोस्, यो पनि भयो, अब तपाईँ यो पनि भयो, अब अर्को दोस्रो नम्बरमा आयो, अब बिजनेसमा छिर्नलाई। अहिले तपाईँ साँच्चीकै एउटा रियल डिस्ट्रिब्युटर बन्ने हो भने, साँच्चीकै एउटा लिडर बन्ने हो भने, तपाईँको टिममा लिडरसिप गर्ने हो भने तपाईँले अनिवार्य यो कुरा जान्नै पर्छ। हेर्नुहोस्, अब हेर्नुहोस्, बिजनेसको कुरा हो गर्दैछ है। बिजनेसको कुरामा तपाईँ आफ्नो टिमलाई कसरी डेभलप गर्ने, तपाईँको व्यवसायले कसरी गर्ने, एउटा तपाईँ फ्रीमा प्रडक्ट कसरी प्रयोग गर्ने होइन। हरेक मान्छेलाई हुन्छ नि त, म त गरिब सर, मलाई त पैसै छैन भन्ने हुन्छ। त्यस्तो मान्छेहरूले चाहिँ तपाईँको उसले 3-4 महिना 5-6 महिनापछि एउटा टिम डेभलप गरेर यो सिस्टमलाई फलो गर्यो भने डेफिनेटली 5-6 महिना 7-8 महिनादेखि उसले आफूले खाने प्रडक्ट चाहिँ फ्रीमा खान सक्नुहुन्छ। हामीसँग धेरै उदाहरणहरू छ यस्तो खालको होइन। त्यो भयो भने चाहिँ यसमा के भनेको रहेछ भन्दाखेरि यदि यो व्यवसायलाई व्यवसाय हिसाबले सुरुवात गर्ने हो भने गेटिङ स्टार्टेडमा हामीले के गर्न जरुरी छ त, युज the product. जहिले पनि भन्दै आइरहेको कुरा हो, यो कहिले पनि तपाईँ चेन्ज हुँदैन। हेर्नुहोस्, इम्पोर्टेन्ट कुरा, सही कुरा कहिले पनि चेन्ज हुँदैन। योभन्दा नयाँ नयाँ खोज्नुभयो भने फेरि गाह्रो हुन्छ, हेर्नुहोस्, सिस्टमभन्दा बाहिर जानुहुन्छ। अनि सेयर the product benefit होइन, त्यो चाहिँ बिल्ड the network, यो तिनवटा कुरालाई फलो गर्न जरुरी छ। अब तपाईँको म्यानेज अघिको त्यो एटिट्युड ठिक छ, त्यो एटिट्युडमा तपाईँले आफूले आफूलाई जाँच गर्नुहोस्, त्यसमा म ठिक छ कि छैन, मेरो त्यो अनुसार भइरहेछ कि छैन। यदि भइरहेछ भने ओके, मलाई यसलाई बेटर बनाउँदैछु, छैन भने अझै मलाई कन्फिडेन्स गेन गर्नु छ, अझै पनि मैले यो कुराहरू डेभलप गर्न जरुरी छ, अझै पनि माइन्डसेट मेरो ठिक छैन, माइन्डसेट मैले डेभलप गर्न जरुरी छ भन्ने ठाउँ तपाईँले हुन जरुरी छ। त्यसपछि अब तपाईँले एज अ रियल डिस्ट्रिब्युटरको हिसाबमा तपाईँले अगाडि बढाउनको लागि साँच्चीको एउटा चाहिँ भोलि गएर एउटा हुन्छ नि टिकाउ सिस्टम बनाउने हो भने तपाईँले के के कुरा सिक्नै पर्न जरुरी छ होइन, सिक्नै पर्ने के के कुराहरू हुनसक्छ, कुन कुन कुरा तपाईँले बुझेकै हुनुपर्छ एज अ लिडर होइन, लिडरले के के कुराहरू कस्तो कस्तो जिम्मेहरू वहन गर्न चाहिँ जरुरी छ त्यो हेर्नुहोस्। सबैले भन्दै आइरहेको छ, तपाईँ मान्छेले महसुस गर्दैन, त्यो फिलिङ्सको साथमा बुझेको हुँदैन। रियल मिनिङमा भन्ने खोजेको जुन कम्पनीले जुन डक्टर लिमले दिन खोजेको मिनिङमा नबुझेर आफ्नै अर्थ लगाइरहेको कारणले धेरै मान्छेहरू चाहिँ मिस्टेक गरिरहेको भएको हुन्छ कि। त्यसले गर्दा चाहिँ कम्पनीले भनेको अर्थमा हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्, सो अब यसमा यसलाई अलिकति हामी यसलाई अलिकति एक्सप्लेन गर्नेतिर जाउँ भने एकदम स्पष्ट क्लियरमा छ। तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ, यदि तपाईँले बुझ्नु भएन भने मलाई भन्नु होला, मेसेज गर्नु होला, तपाईँले च्याट गर्न सक्नुहुन्छ।
ओके, अब तपाईँ यसलाई डिटेल लिन जाउँ है। म तपाईँ सकेसम्म तपाईँलाई चाहिँ मैले धेरै 3-4 वर्ष भयो लगभग यसको बारेमा पढाउँदै आएको होइन, बुझाउँदै आएको, सिकाउँदै आएको हेर्नुहोस् है। अब पहिलो नम्बरमा के रहेछ त? साँच्चीकै तपाईँ एउटा डिस्ट्रिब्युटर बन्ने हो भने, साँच्चीकै तपाईँ डिएक्सनको एउटा लिडर बन्ने हो भने त तपाईँले गर्नै पर्ने काम, पहिलो काम के रहेछ त भन्दाखेरि सिकाउनु पर्ने। फेरि तपाईँले नयाँ मान्छेलाई तपाईँ बिल्कुलै डिएक्सनको बिजनेस गर्छु भनेर आएको साथीहरूलाई पनि सिकाउनु पर्ने पहिलो स्टेप के रहेछ त भन्दाखेरि युज the product हेर्नुहोस्। यदि तपाईँले प्रडक्टै प्रयोग गर्दैन भने त्यो मान्छे जिन्दगीमा कन्फिडेन्ट भन्ने कि बिल्डअपै हुँदै हुँदैन, बाहिरको त्यो मार्केटिङ गर्ने मान्छे जस्तो मात्र हुन्छ। हेर्नुहोस्, डिएक्सन बिजनेस एकदमै प्र्याक्टिकल बिजनेस हो। यहाँ जे भनेको छ त्यही गर्नै गरेन भने हामी पछि परिहाल्छ। त्यो भएको कारणले चाहिँ लर्न there effective use, कुनै पनि प्रडक्टलाई सबैभन्दा प्रभावकारी तरिकाले कसरी प्रयोग गर्ने त्यो तपाईँले तरिका, त्यो त चाहिँ तपाईँले जान्न जरुरी छ। हेर्नुहोस्, जस्तै तपाईँले कफी कसरी प्रयोग गर्ने, टुथपेस्ट कसरी प्रयोग गर्ने, टुथपेस्टले धेरै थरीको काम गर्छ तर त्यसले त्यो मल्टिपर्पज युज हुने प्रडक्टलाई कसरी प्रयोग गर्ने त, कुन अवस्थामा कसरी प्रयोग गर्ने इफेक्टिभ तरिकाले, त्यो तपाईँले एकदम बुझ्न जरुरी छ। यदि तपाईँसँग त्यो छैन भने दाँत मात्र माझ्ने हो त, त्यो टुथपेस्टले लगभग 30-35 थरीको काम गर्छ तर तपाईँलाई दाँत मात्र माझ्ने हो। त्यसले गर्दाखेरि मान्छेले झन् अभियसली महँगो भन्छ, तिम्रो टुथपेस्ट पनि दाँत मार्ने नै हो, मेरो टुथपेस्ट पनि दाँत मार्ने नै हो भन्छ। अनि अरू तपाईँको काम त धेरै हुन्छ। अनि स्मार्ट मान्छेहरूले अब जसले चाहिँ इफेक्ट तरिका बुझेको हुन्छ होइन, एउटै टुथपेस्टले 30-35 थरीको काम गर्छ भनेर कम्पेरिजन गरेर देखाइदिने हो भने त्यो महँगै लाग्दैन कि सस्तो लाग्छ। त्यो हामीले त्यो जान्नुपर्छ। हेर्नुहोस्, मान्छेले त्यो तरिकाले लिँदैन, टुथपेस्ट भनेपछि त्यो तरिकाले लिन्छ। त्यो भएर डिस्कभर there innovative use भनेको तपाईँले यस्तो कुरो पत्ता लगाउनु चाहिँ कुनै पनि प्रडक्टलाई तपाईँको चाहिँ सेक्रेट सेक्रेट कुराहरू के हरेक चिजमा, हरेक प्रब्लममा, हरेक समस्यामा कसरी तपाईँको आफ्नै त्यो इनोभेटिभ गर्न सकिन्छ कि त्यहाँ एउटै ब्ल्याक कफीले फरक फरक समस्याले फरक फरक तरिकाले हामीले चाहिँ राम्रो गर्न सकिन्छ। विभिन्न प्रडक्टहरूलाई कसरी प्रयोग गर्ने, कुन तरिकाले कुन कम्बिनेसन मिलेर चाहिँ प्रयोग गर्ने भन्ने कुरा हुन्छ। तपाईँ आफ्नै पहिलो जानेको बुझेको सरहरूसँग चाहिँ अपलाइनसँग चाहिँ मजाले सिक्ने, बिस्तारै बिस्तारै तपाईँले ट्राई गर्दै जाँदा दिँदै जाँदाखेरि तपाईँ आफ्नै आइडियाहरू पनि तपाईँसँग क्रिएट भइहाल्छ। त्यसपछि एक्सपिरियन्स the benefit भनेको होइन, तपाईँले जति पनि प्रडक्टहरू चाहिँ तपाईँ चाहिँ अनुभव गर्नुहोस्, प्रयोग गर्नुहोस्, युज गरेर हेर्नुहोस् होइन, कतिको इफेक्टिभ छ। त्यसपछि अरूले खुवाएर हेर्नुहोस्, खुवाएर कस्तो रिजल्ट क्रिएट भएको छ त्यो हेर्नुहोस्, त्यो एकदमै जरुरी छ। पहिलो नम्बर स्टेप हेर्नुहोस् है, यदि म बिजनेस गर्ने हो भन्यो भने तपाईँको यो नम्बर 1 काम गर्न जरुरी छ। धेरैजना साथीहरू चाहिँ सर म बिजनेस गर्ने हो, मलाई हेल्थ परेन अथवा हेल्थको कारणले आएको होइन भन्ने कारणले चाहिँ एज ए अपर्च्युनिटीको कारणले त्यो जोडिनु भएको छ भने पनि त प्रोडक्टको बारेमा एकदम बुझ्न जरुरी छ फर्स्टमा होइन। यो एकदमै गर्नुपर्ने कुरा है, तपाईँले गर्नु भएको छ कि छैन, यदि गर्नु भएन तपाईँ बिजनेसमा लिडर बन्नुहुन्न अथवा यसमा तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्न। अब अर्को आयो ए नम्बर, अब ए नम्बर भयो भने अब बी नम्बरमा यो तपाईँले हेर्नुहोस्, अब हेर्नुहोस् तपाईँको अब अर्को चाहिँ हेर्नुहोस्, अब तपाईँ हामीले चाहिँ अब अर्को कुरा स्टेप के छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, युज the product त भन्यो होइन, युज the product त भन्यो, त्यो युज the प्रोडक्टको भित्र के के पर्ने रहेछ त हेर्नुहोस् त, त्यो फेरि एकदम इम्पोर्टेन्ट कुरा छ है यहाँ। तपाईँ हामी सबैजना होइन, अब सहर बजारमा, कोही गाउँघरमा, कोही अथवा तपाईँको विदेशमा हुनुहुन्छ होइन, हामी सबैको अभियसली आफू बस्ने ठाउँमा केही न केही तपाईँको चाहिँ हुन्छ नि, तपाईँ हाम्रो डिस्प्ले दराजहरू विभिन्न कुराहरू हुन्छ होइन। त्यसमा जस्तै तपाईँको सिड स्टोक प्लान भन्छ क्या, तपाईँ हामीसँग केही न केही प्रडक्ट त हुनैपर्छ होइन, जस्तो टुथपेस्ट, कफी जुन चाहिँ तपाईँको एकदमै बढी तपाईँको डिमान्ड हुन्छ, बढी जान्छ होइन, तत्काल प्रयोग हुने खालको प्रडक्टहरू डेली एकदमै पर्चेस हुने, डेली प्रयोगमा आउने खालको प्रडक्टहरू चाहिँ स्टक हुन जरुरी छ। तपाईँसँग जति स्टक भयो त्यति धेरै तपाईँले हिम्मत आउँछ होइन, जति कम भयो तपाईँलाई हिम्मत आउँदैन। जति तपाईँसँग स्टक भयो भने तपाईँसँग तपाईँको माइन्डले त्यही अनुसारको तपाईँ काम गर्न हराउँछ कि। त्यो चाहिँ तपाईँ हामीसँग केही न केही प्रडक्ट चाहिँ हुन पर्छ घरमा तपाईँ जहाँ भए पनि। त्यसपछि अर्को भनेको have a display corner in your home भनेको छ। तपाईँ जति पनि हाम्रो छ नि, जस्तै तपाईँको घरमा अथवा रुममा होइन, तपाईँको चाहिँ ठ्याक्क साथीहरू आफन्तहरू आउँदाखेरि तपाईँको देख्ने ठाउँमा ठ्याक्क तपाईँलाई राख्नुभयो भने अभियसली मान्छेले क्युरियोसिटी क्रिएट हुन्छ क्या। तपाईँले चाहिँ साथीहरूलाई चाहिँ हाम्रो अब पहिला चाहिँ काठमाडौँमा हामीले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ टन्न युज गरेको बटुवाहरू पनि तपाईँको चाहिँ त्यहाँ दराजमा राख्थ्यो, जुन सिसाको दराजमा होइन, त्यसो हामीले सजाएर राख्थ्यो, त्यसो कफीहरू त्यही राख्थ्यो, हरेक चाहिँ डिस्कमा लोगोहरू त्यही टाँसिएको हुन्थ्यो। त्यसपछि साथीहरू आफन्तहरू आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आवत जावत हुन्छ नि, यो के हो के हो, तिमी डिएक्सनमा छौ भन्ने हुन्छ क्या। अलरेडी जानेको थाहा छ भने ओ तिमी डिएक्सनमा गर्दै हो हो भन्छ होइन। अथवा कतिले चाहिँ के हो यो भनेको के हो, के टाँसेको अन्त के खाएको, कस्तो कफी हो भन्छ क्या मान्छेले। हो त्यसको लागि चाहिँ तपाईँले अटोमेटिकली तपाईँले डिस्ट्रिब्युट बनाउन सक्नुहुन्छ क्या। यसको कारण चाहिँ तपाईँको यो एकदम स्ट्रङ रिजन हो क्या तपाईँको मान्छेलाई, साथीहरू आफन्तलाई तपाईँको चाहिँ तपाईँले घरमा पनि यो गर्न जरुरी छ। यति गर्नुभयो भने सजिलो तरिकाले डिस्ट्रिब्युट बन्छ क्या, सजिलो तरिकाले तपाईँको कफी बिक्री हुन्छ, टुथपेस्ट बिक्री हुन्छ। हेर्नु सजिलो तरिकाले एकदम।
जोइन गर्नुहोस् न, खानुहोस् हजुर भन्नै पर्दैन, ऊ आफै क्वेसन सोध्छ, तपाईँले एन्सर दिने हो, जवाब दिने मात्रै हो। अनि त्यसपछि अर्को कुरा हेर्नुहोस्, second, if nothing is being sold, nothing is happening your direct selling marketing business भनेको छ। अब तपाईँको यो चाहिँ अब बिजनेसको कुरा गरेँ, बिजनेस भनेपछि तपाईँको बिक्रीसँगको कुरा हुन्छ, व्यवसाय भनेपछि त बिक्रीसँगै हुन्छ। बिजनेस भनेको तपाईँ के न के कुरा बेच्छन्, के न के कुरा सेल गर्छन् भन्ने कुरा बुझ्नुपर्छ होइन। के न के सर्भिस अथवा प्रडक्ट बेच्नेलाई नै बिजनेस भन्ने हो। त्यस्तो बिजनेसम्यानहरू हुनसक्छ। अन्त कतिपय मान्छेलाई चाहिँ अब तपाईँको पैसा तर कमाउन चाहने, तर सेल्सलाई मन नपराउने, बिक्री गर्न मन नपराउने होइन, त्यस्तो खालको हुन्छ। अब धनी बन्न चाहने तर सेल्सलाई तपाईँ हेट गर्ने, घृणा गर्ने, सेल्स व्यवसायलाई सेल्सप्रति नेगेटिभ खालको इमोसन छ भने धनी बन्दैन, हामी साँच्चीकै धनी चाहिँ बन्दैन। हेर्नुहोस्, तपाईँसँग के सर्भिस हुनुपर्छ, के न के प्रडक्ट हुनुपर्छ तपाईँ हामीलाई त्यो गर्नको लागि, एउटा बिजनेस चाहिँ पैसा कमाउनको लागि। तपाईँसँग बेच्नले केही छैन त होइन, केही छैन भने कसरी तपाईँले कमाउनुहुन्छ, कसरी धनी हुन्छ? त्यो यो त इम्पोसिबल कुरा हो नि त। जति पनि मान्छे धनी भएको छ, रियल तरिकाले धनी भएको मान्छे कि त उसँग के सर्भिस गर्नेलाई सर्भिस छ, के सेवा सुविधा सेवाहरू छ, उहाँ सेवा प्रोभाइड गरेर पैसा कमाउँछ, कि त के न के उसँग बेच्ने कुरा छ क्या मार्केटमा। उसले चाहिँ के न के मान्छेको जरुरत परेको चिजहरूले यदि बेचिरहनु भएको छ भने मात्र तपाईँले केहीबाट केही तपाईँले त्यहाँबाट व्यवसाय क्रिएट हुनसक्छ। त्यो तपाईँहरूलाई चाहिँ यो बिजनेसमा तपाईँको सेल्स भएन भने यो के पनि भएन, हुँदैन भन्छ कि। सेल्स हुन जरुरी छ बिजनेसमा भनेको, सेल्स हुन जरुरी छ, इम्पोर्टेन्ट होइन। अब तपाईँको हेर्नुहोस्, अब नेक्स्टमा जाउँ। अब हेर्नुहोस्, अब तपाईँको चाहिँ सेयर the product benefit भनेको छ होइन। कसलाई सेयर गर्ने त सर भन्ने तपाईँलाई लाग्ला फेरि, अनि सेयर त गर्ने हो। अब तपाईँले आफूले प्रयोग गर्नुभयो, खानुभयो, ल्याउनु भयो, ट्राई गर्नुभयो, राम्रो पनि लाग्यो, इफेक्टिभ पनि लाग्यो, बजारको मार्केटको भन्दा तपाईँलाई सबैभन्दा बेस्ट लाग्यो, फाइदाको हिसाबले, प्रडक्टको हिसाबले, काम गरेको हिसाबले होइन, हरेक ब्रान्डको भन्दा तपाईँलाई राम्रो लाग्यो। अब तपाईँले चाहिँ यस्ता राम्रो कुरालाई आफ्नो नजिकको मान्छेहरूलाई कसरी सेयर गर्ने? तपाईँसँग जोडिएका जति पनि मान्छेहरू, आफन्त, साथीभाइ, तपाईँको सर्कलमा रहेका जति पनि मान्छेहरूलाई कसरी चाहिँ उहाँहरूले यसको फाइदाको बारेमा इफेक्टिभ तरिकाले कसरी प्रयोग गराउनका लागि या युज गराउनका लागि कसरी सेयर गर्ने भन्ने हुन्छ नि त, हो कि होइन? सेयर the product, प्रडक्टको बारेमा, यसको फाइदाको बारेमा, यसले गर्ने कामको बारेमा, जसले तपाईँको कुनै मान्छेको लागि हेल्प हुनसक्छ, उनीहरूलाई एउटा चाहिँ ठुलो एउटा मद्दत हुनसक्छ होइन, हेल्थ सम्बन्धी रिलेटेड प्रब्लम भएको मान्छेहरूलाई सहयोग हुनसक्छ। तपाईँले आफ्नो मुख खोल्नुभयो भने सत्य कुरा तपाईँसँग जे भएको छ, जे राम्रो तपाईँलाई जुन भयो नि तपाईँलाई त्यही कुरो भन्ने हो, कन्फिडेन्सको साथमा भन्नु पर्यो। र फेरि टु हुम भनेपछि कसलाई सेयर गर्ने भनेपछि प्रोस्पेक्टलाई। प्रोस्पेक्ट कस्तो खालको हुन्छ भने प्रोस्पेक्ट भनेको चाहिँ डाइरेक्ट सेलिङको भाषामा प्रोस्पेक्ट भनेको चाहिँ एउटा काइन्ड अफ त्यो पिपुल हो कि भने एक किसिमको मानिसहरू नै हो है। प्रोस्पेक्ट भनेको मानिस, त्यस्तो खालको मानिसहरू हो जुन तपाईँको चाहिँ तपाईँ हाम्रो डिएक्सन कम्पनीको कि कन्ज्युमर कि त डिस्ट्रिब्युटर बन्न सक्ने सम्भावना व्यक्तिहरूलाई प्रोस्पेक्ट भनेर भनिन्छ यो डाइरेक्ट सेलिङको भाषामा है। प्रोस्पेक्ट एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, प्रोस्पेक्ट भनेको जस्तै तपाईँको ब्लडमा न्यू ब्लड सेल हुन्छ नि, जति हाम्रो शरीरमा न्यू ब्लड सेलको जति आवश्यकता, जति महत्त्व हुन्छ नि डाइरेक्ट सेलिङ बिजनेसमा अथवा डिएक्सन बिजनेसमा प्रोस्पेक्ट भनेको तपाईँको ब्लड सेलको जस्तो काम गर्छ, हेर्नु, न्यू ब्लड सेलको जस्तो काम गर्छ र एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ प्रोस्पेक्ट भन्ने कतिले शब्द पनि थाहा हुँदैन, कतिले कसरी बनाउने, कसरी त्यसलाई चाहिँ हाम्रो बिजनेसमा चाहिँ ल्याउने भन्ने कुरा थाहा हुँदैन। त्यसले गर्दाखेरि पहिलो कुरा एफिनिटी भनेको छ अनि प्रोक्सिमिटी भनेको छ, दुईवटा खालको प्रोस्पेक्ट हुन्छ। एउटा एकदमै तपाईँसँग क्लोजनेस, एकदम नजिक भएको, अर्को भनेको तपाईँको चाहिँ क्लोज एकदम नजिकको भन्दा पनि तपाईँको व्यवहार सम्बन्ध, तपाईँको कामले बिस्तारै बिस्तारै तपाईँको आत्मीयताको कारणले तपाईँसँग भेटघाट भयो, तपाईँसँग राम्रो मित्रता भयो, आत्मीयता कायम भयो, त्यस्तो व्यक्तिहरूलाई तपाईँले आफ्नो सिस्टममा तपाईँले एज अ प्रोस्पेक्ट एउटा तपाईँ डिस्ट्रिब्युटरको रूपमा बिस्तारै बिस्तारै तपाईँले ल्याउन सक्नुहुन्छ, उहाँलाई जोइन गर्न सक्नुहुन्छ होइन। अब आयोमा तपाईँले यसलाई अलिकति हामी अझ अगाडि जाउँ होइन, यसलाई के अरे अब चाहिँ योभन्दा यसलाई अलिकति तपाईँले चाहिँ अझ डिटेलली बुझाउँ। अब चाहिँ कसरी सेयर गर्ने सर भन्ने हुन्छ कि फेरि प्रोडक्टको बारेमा त मैले खाएर पनि राम्रो भयो, मैले खुवाएको मान्छे पनि राम्रो भएको छ होइन, तर कसरी सेयर गर्ने होला जस्तो लाग्छ कतिपय मान्छेले त्यस्तो क्वेसनहरू पनि गर्नुहुन्छ होइन। त्यो एकदम राम्रो कुरा हो होइन। हामीले आफूले प्रयोग गरिसके पछाडि राम्रो भएको कुरालाई तपाईँले भन्ने तरिका मिल्नुपर्छ। हेर्नुहोस्, आफूलाई इफेक्टिभ भएको कुरा, तपाईँलाई राम्रो भएको कुरा पनि तपाईँले भन्न जानेन भने तपाईँले बुझाउन तरिका उसले बुझ्ने गरी, तपाईँ हाम्रो आफन्तले, नजिकको मान्छेले, तपाईँ हाम्रो प्रोस्पेक्टले बुझ्ने गरी तपाईँले बुझाउन सक्नु भएन भने तपाईँको अर्थ रहँदैन होइन। बुझ्ने गरी बुझाउनु पऱ्यो नि त। जस्तै तपाईँको बिहे हुँदैछ भनेपछि मेरो छोरीको यति गते यति समयमा यो ठाउँमा यो लोकेसनमा यति बजेदेखि यति बजेभित्र एकदम टाइम मिटिङ हुनुपर्छ भने एकदम क्लियर हामीले दिन्छौँ न, हो कि इन्भाइटेसन गर्दाखेरि, निमन्त्रणा गर्दाखेरि, बिहेको निमन्त्रणा, विभिन्न फङ्सनहरूको जस्तै हरेक हुन्छ नि हामीले तामाङहरूको छेवार विभिन्न कुरा हुन्छ होइन। त्यस्तो कुरामा त हामीले एक्ज्याक्टली यस्तो राम्रोसँग निमन्त्रणा गर्छौँ पनि त्यो पनि 300 जना 400 जना, कुनै कतिपयको त 1000 2000 जना मान्छे हुन्छ, त्यो हामीमा भर पर्छ होइन। यति धेरै मान्छेले यस्तो मान्छेले चाहिँ इन्भाइट गर्छ क्या हामी। तर तपाईँले चाहिँ डिएक्सनको जाब एउटा कफीको बारेमा, टुथपेस्टको बारेमा जुन चाहिँ तपाईँ यति इफेक्टिभ काम गरेको छ, जुन तपाईँको यो मार्केटमा कुनै पनि टुथपेस्ट छैन कि डिएक्सनको जस्तो टुथपेस्ट, यस्तो टुथपेस्टसँग कम्पेयर गर्नलाई कुनै पनि कफी छैन कि डिएक्सनको लिङ्जी कफी जस्तो काम गर्ने। यति धेरै उत्कृष्ट कफीको बारेमा काम पनि त्यस्तो गरेको छ, प्रोडक्ट हाम्रो डिमान्डमा हाम्रो कम्पिटिसनको प्रोडक्टै छैन भनेपछि हामीले किन बुझाउन सक्दैन? यति धेरै हामीलाई माया लाग्ने नजिकको आफन्त, यति धेरै हामीले चाहिँ नजिक आफन्त, यति धेरै माया गर्ने हाम्रो चाहिँ आफन्तहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीलाई किन नभन्ने समाजमा हामी होइन? आफूले हामी त्यही भएर चाहिँ अस्ति एकजना सरले भन्दै हुनुहुन्थ्यो, यति राम्रो कुरा पनि तपाईँले आफ्नो नजिकको मान्छेलाई, आफ्नो साथीभाइलाई सेयर गर्नु भएन भने तपाईँ पापी हो भन्नुहुन्थ्यो। रियली कुरा हो होइन। जस्तै हामीले यत्रो राम्रो कुरा जुन मान्छेलाई एउटा कफीले कस्तो राम्रो काम गर्छ, आरजिएल स्पाइडर मोरान्जेल कस्तो राम्रो काम गर्छ हो कि होइन? यति धेरै राम्रो भएको आफ्नो आफूसँग त्यो रिजल्ट पनि छ, तर मान्छेले भन्नलाई हिचकिचाउँछ। कारण किन? डर छ, लाज छ, म बिक्री गर्ने मान्छे भनेर लजाउँछ, त्यही पैसा कमाउने धुनमा हिँडिरहेको छ, अर्काको काम गरिरहेछ, ज्याला मजदुरी गरिरहेछ होइन। अनि त्यसपछि हामीलाई बेच्नलाई डर लाग्छ, लाज लाग्छ। मैले अघि पनि भने तपाईँहरूलाई, सबभन्दा हाम्रो यो दुश्मन बैरी हुँदैन, भित्री हामीसँगै हुन्छ। त्यो दुश्मन के भन्दा लाज, डर र ईर्ष्या, लोभ। यही दुश्मनलाई तपाईँले त्याग्न सकेन भने अगाडि बढ्न सक्नुहुन्छ। अर्को भनेको जस्तै कसरी सेयर गर्ने त भने तरिका हुन्छ, सेयर गर्ने तरिका जस्तै कफी तपाईँले प्रयोग गर्नुभयो, त्यसको सेयर गर्ने तरिका छुट्टै हुन्छ। जस्तै तपाईँले कफी प्रयोग गर्नुभयो, यो कफी मैले खाएँ, त्यसपछि त्यो भएको कुरालाई अलिकति इफेक्टिभ तरिका उसले बुझ्ने भाषामा बुझ्ने तरिकाले बुझाउन जरुरी छ। त्यो तरिकाहरू हुन्छ त्यसको, त्यो तरिकाहरू बिस्तारै तपाईँले सिक्न सक्नुहुन्छ। अहिले प्रविधि टेक्निकहरू हुन्छ, विभिन्न टेक्निकहरू हुन्छ होइन। जस्तै तपाईँको म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तै तपाईँले एउटा टुथपेस्ट ल्याउनु भयो, प्रयोग गर्नु भएको छ, मान्छेलाई त्यो टुथपेस्टलाई चाहिँ यो यो काम गर्छ है हजुरलाई, यो मानव यो टुथपेस्टले चाहिँ यो यो काम गर्छ हजुरलाई भनेर भन्नुहुन्छ। 5 मिनट 10 मिनटपछि त्यो मान्छेले बिर्सिहाल्छ क्या। हामीले त्यो भनेको कुरा त बिर्सिहाल्छ मान्छेले। उसलाई प्रब्लम छैन भने झन् अलिकति पनि बुझ्दैन, थाहै हुँदैन, के भने के भने सरले जस्तो लाग्छ क्या। प्रब्लम छ, समस्या छ भने चाहिँ के न के याद हुन्छ, प्रब्लम छैन भने उसले त्यतिकै सुन्न मात्र आएको छ भने त्यो बिर्सिहाल्छ क्या। त्यो भएको कारणले तपाईँले टेक्निक के प्रयोग गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै मान्छेले बिर्सिन्छ, त्यसले गर्दाखेरि चाहिँ उसले तपाईँसँग बुक छ भने, यसको बारेमा लेखेको छ भने त्यो किताब पनि दिने नयाँ मान्छेलाई, त्यसपछि त्यसको भिडियो छ भने भिडियो पनि पठाउने, युट्युबको भिडियो हुनसक्छ, किनभने उसले राम्रोसँग बुझोस् यो प्रडक्टको बारेमा। त्यसलाई भन्छ टेक्निक होइन। त्यो एकदम तरिका मिलाउन जरुरी छ, मुखले पनि भन्ने, त्यसपछि तपाईँले त्यो टेक्निक लगाउन जरुरी छ, नभए मान्छेले बिर्सिहाल्छ। हेर्नुहोस्, इफेक्टिभ तरिकाले प्रयोग गर्नु पर्यो। अर्को भनेको तपाईँको मान्छेलाई इमोसनल एप्रोच गर्न जरुरी छ। तर्कसङ्गत दृष्टिकोण भन्छ, जस्तै तपाईँको रेसनल एप्रोच भन्ने हुन्छ, ह्यान्डल अब्जेक्सन भन्छ कि कम्पनीले भनेको कुरा हो यो। एकदमै तपाईँको चाहिँ इनोभेसन गरेर यसो चाहिँ पुरा तपाईँको चाहिँ मार्केटमा तपाईँको विशेषज्ञहरू तयार पारेर भनेको कुरा हो यो, एकदमै साइकोलोजी बेस कुरा हो होइन। कुनै पनि कुरा तपाईँको चाहिँ मान्छेको दिलसम्म छुनलाई दिलबाट कुरा गर्न जरुरी छ। मैले भने नि जहिले पनि दिलबाट कुरा गर्न जरुरी छ। कतिपय मान्छे पढे लेखेको मान्छे हुन्छ, डिग्री गरेका, मास्टर गरेका प्रोफेसनल मान्छेहरू फेरि दिलबाट कुरा आउँदैन, उनलाई तर्कसँग चाहिन्छ, उनीलाई साइन्टिफिक कुरा गर्नुपर्ने हुन्छ, फ्याक्ट बेस कुरा गर्नुपर्ने हुन्छ होइन। तपाईँ इमोसनल कुराले त्यो हुँदैन। कतिपय मान्छेलाई साइन्टिफिक कुरा बुझ्दैन, त्यस्तो भाषा बुझ्दैन, त्यसले गर्दा इमोसनल कुरा गर्नुपर्ने हुन्छ। जुन तपाईँले भएको दुःखले भएको समस्याले खाएको थियो, त्यो समस्याले तपाईँ दुःखको कारणले खानुभएको थियो, समस्याको कारणले खानुभएको थियो, त्यो ठिक भयो। त्यो दुःखको कुरा तपाईँलाई सेयर गर्दाखेरि मान्छेलाई त्यो मनमा छुन्छ क्या, उसको मनमा छुन्छ। त्यो टेस्टिमोनियल हेरेर मान्छेलाई चाहिँ उसले के हुन्छ, प्रयोग गर्नका लागि उसलाई कन्फर्म हुन्छ, अथवा आजैदेखि प्रयोग गर्छु भन्ने उसलाई चाहिँ अर्जेन्सी फिल हुन्छ। मान्छेले होइन, कतिपय बिरामीहरू आउनुहुन्छ, कतिपय प्रब्लम भएको मान्छे आउनुहुन्छ, हो कि होइन, डाउटको कारणले हो नि त होइन। सर काम गरेन भने होइन, काम भएन भने, ठिक भएन भने बिचरा होइन एकदम डर हुन्छ, भएन भने के गर्ने भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ एकदमै डर हुन्छ नि त, कन्फिडेन्ट हुँदैन क्या। त्यसले चाहिँ हामीले चाहिँ टेस्टिमोनियलहरू सेयर गर्ने, कसरी ठिक हुनसक्छ, शरीरमा कसरी काम गर्छ भन्ने कुरा तपाईँले चाहिँ मान्छेले आफैले बुझाउन जरुरी छ। अनि धेरै कुरा चाहिँ आपत्ति ह्यान्डल गर्ने हुन्छ, जस्तै तपाईँ ह्यान्डल अब्जेक्सनहरू धेरै आउँछन्, तपाईँले सेयर गर्दाखेरि, प्रडक्ट सेयर गर्दाखेरि अभियसली आइहाल्छ, डिएक्सन मात्रै होइन कि जहाँ पनि आइहाल्छ, जुनसुकै काम गर्नुभयो भने तपाईँलाई अब्जेक्सनहरू आइहाल्छ। अब्जेक्सन भनेको चाहिँ तपाईँले चाहिने नचाहिने क्वेसनहरू आउन सक्छ नि, हो कि होइन भनेर मनमा लागेको नयाँ मान्छेले जे पनि क्वेसन गर्न सक्छ, त्यो तपाईँ तयारी हुनुपर्छ क्या। सुरु सुरुमा धेरैजना साथीहरू चाहिँ रिसाउनुहुन्छ अथवा थर्काउनुहुन्छ कतिपय, त्यस्तो त्यो भयो भने चाहिँ सम्बन्ध बिग्रिन्छ। उनीहरूलाई त नयाँ मान्छेले जे जसरी सोध्न पनि मिल्छ, जस्तो क्वेसन गर्न पनि उनीहरूको आएको हो क्या। तपाईँ हामीले जसरी जति सक्नुहुन्छ बुझाउन हाम्रो कर्तव्य हो। त्यो चाहिँ फ्याक्ट बेस रहेर कुरा गर्नु पनि मैले भने नि, इमोसनल बेस र तपाईँकोसँग टेस्टिमोनियल छ, कुन तरिकाले बुझाउने हो, त्यो तरिका हुन्छ। हेर्नुहोस्, कतिपय मान्छे सर प्रडक्ट महँगो छ, मेरो घरको मान्छेले सबैले महँगो भन्छ भन्छ, त्यो महँगो सबैले भन्छ, नबुझेर पछि महँगो भन्छ, हो कि होइन? त्यसको भ्यालु थाहा नभएपछि महँगो भन्ने सबैले भन्छन्। सर मेरो त यो कम्पनी ठग्ने कम्पनी लगेछ, अब त म बर्बाद भयो भन्छ, मम्मी बुवाले कराउँछ, दाइ भाइले कराउँछ, श्रीमानले कराउँछ, श्रीमतीले कराउँछ भन्छ होइन। उसले नबुझेर कराएको, यदि बुझेको भए तपाईँले हामीले जति बुझेको भए त उसले नै गरिहाल्थ्यो होइन, नबुझेर हो क्या। तर कति हो भने नबुझेर गराउनु, हामी सही ठाउँ आफू राइट ट्र्याकमा छ, राइट ठाउँमा छ भने एक न एक दिन बुझ्छ भनेर काम गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ सही ठाउँमा हुनुहुन्छ भने, सही कम्पनीमा हुनुहुन्छ भने होइन, एक न एक दिन बुझिहाल्छ कि मान्छे। त्यही भएर यस्ता कुराहरू तपाईँको आउँछ बजारमा अगाडि, तपाईँले सेयर गर्दै जाँदाखेरि, प्रडक्टको बारेमा सेयर गर्दै जाँदाखेरि तपाईँले खिल्ली उडाउन सक्छ, तपाईँलाई अब नामै काटेर राख्न सक्छ। कतिपयले सुरु सुरुमा कतिपय साथीहरूलाई रातो च्याउ मास्टर भन्छ, कतिले विभिन्न नाम राखिदिन्छ होइन सुरु सुरुमा के, किनभने तपाईँलाई प्रयोग गर्दै जाँदा आफूभन्दा सिनियर मान्छेहरूले त्यस्तो गर्ने चलन हुन्छ। तर तपाईँलाई डराउनु पर्दैन कि, आत्तिनु पर्दैन, तपाईँको पछि तपाईँलाई ठुलो सम्मान मिल्छ। हेर्नुहोस्, काम गर्दै गइसके पछाडि। अब हेर्नुहोस्, अर्को चाहिँ तपाईँ हेर्नुहोस्, अब सेयर the प्रडक्टमा तपाईँको अर्को कुरो छ। हेर्नुहोस्, तपाईँ बिजनेसलाई अझै तपाईँले यो गरिसकेपछि, सेयर गर्ने सके पछाडि चाहिँ तपाईँले अलिकति दुईवटा कुरालाई ध्यान दिनुभयो भने तपाईँले क्वालिटी खालको कन्ज्युमर हुन्छ एउटा खालको मान्छे, उसलाई बिजनेस गर्नु जरुरी छैन, तर मलाई चाहिँ प्रडक्ट चाहिँ एकदम मनपर्छ, म जिन्दगीभर प्रयोग गर्छु भन्ने मान्छे हुन्छ कि, त्यस्तो मान्छेहरूको लिस्ट बनाउने, ताकि तपाईँ प्रडक्ट सकिने बित्तिकै तपाईँले मगाउँछ होइन, तपाईँ भाइ कहाँ छ, दिदी कहाँ छ, बहिनी कहाँ छ, प्रडक्ट मलाई चाहियो है, महिना महिना मलाई डेलिभरी गर्नुपर्छ होइन, मलाई बिजनेस गर्नु जरुरी छैन, तर मलाई यही कफी चाहिन्छ, यही मन्जन चाहिन्छ, म बाजुन्जेल यही खान्छु, मेरो परिवारलाई यही चाहिन्छ भन्ने हुन्छ नि त। हो, त्यस्तो क्वालिटी कन्ज्युमर के, त्यस्तो खालको कन्ज्युमर तपाईँले डेभलप गर्न जरुरी छ। अर्को मिनिमम 20 क्वालिटी कन्ज्युमर चाहियो क्या हामीलाई, कम दिन 20-30 जना चाहिँ तपाईँको हाम्रो क्वालिटी कन्ज्युमर चाहियो कि, जुन चाहिँ तपाईँको इफेक्टिभली महिनामा रेगुलर प्रयोग गर्ने मान्छेहरू जुन हुन्छ नि त। यसले चिनिसकेपछि मान्छेले जति पनि खर्च गर्छ नि, हो कि होइन? अब तपाईँको हेर्नुहोस्, अहिले हाम्रो युकेतिरबाट, युएसएबाट मान्छेले चाहिँ हिजोको दिनमा होइन एउटा कफी किन्न नसक्ने मान्छे अहिले युके युएसएमा हुँदाखेरि अहिले 1 लाख 1.5 लाखको सामान एकैचोटि लानुहुन्छ, किनभने हिजो बुझे, हिजो पैसा थिएन, अहिले पैसा छ, लाख लाखको सामान किन्छन्। जब बुझ्छ मान्छेले, अर्थ बुझ्छ, आफ्नो शरीरको लागि राम्रो भनेपछि उनीहरूले एउटै व्यक्तिले लाख लाखको सामान लान्छन् आफ्नो लागि। हेर्नुहोस् है, एज अ कन्ज्युमर पनि। अनि तपाईँ हामीले यसै प्रयोग गर्ने तरिका पनि, प्रयोग गर्ने मान्छेको लिस्ट, तपाईँको डिस्ट्रिब्युटर लिस्ट बनाउनु भयो भने तपाईँलाई अगाडि बढ्न सही हुन्छ होइन, एकदम सहिलो हुन्छ। अब म अलिकति अगाडि बढ्न चाहन्छु है त। हेर्नुहोस्, अब तपाईँ हेर्नुहोस्, अब तपाईँको सिस्टम कसरी बनाउने त भन्ने हुन्छ कि फेरि सर, अब सिस्टम चाहिँ कसरी बनाउने होला, टिम कसरी क्रिएट गर्ने होला होइन, आफ्नो चाहिँ मतहतमा चाहिँ आफ्नो चाहिँ अन्डरमा चाहिँ कसरी टिमवर्क, यो बिजनेस भनेको तपाईँको चाहिँ एक्लै गर्ने व्यवसाय होइन, यो टिमवर्क बिजनेस हो। अब डेफिनेटली होइन, यो जति पनि यो सम्भावना भएको टिमवर्कको कारणले हेर्नुहोस्। म एक्लै भएको भए मैले यहाँ पैसा कमाउन पनि सक्दैन, म एक्लै भएको भए यहाँ केही पनि गर्न सक्दैन। टिमवर्क भएको कारणले नै आज बिरथिङ डबल के अरे तपाईँको चाहिँ एसएसटी भएको छ, आज तुलबहादुर गुरुङ या डबल डायमन्ड हुनुहुन्छ, टिमवर्क हो। आज तपाईँ नभए त हामीलाई त्यो आफू एक्लैले काम गऱ्यो भने तपाईँको यहाँ कति पैसा आउँछ र, हो कि होइन? पैसा हेर्ने भने विथआउट टिममा त केही पनि छैन क्या। हेर्नुहोस्, टिमवर्कले मात्र हो तपाईँ असम्भवलाई नै काम सम्भव हुन्छ। हेर्नुहोस्, त्यो टिम बनाउन जरुरी छ। त्यो टिम बनाउनको लागि तपाईँले के तपाईँले क्राइटेरियाहरू छ, जस्तै क्राइटेरियाहरू हुन्छ होइन, जस्तै तपाईँले चाहिँ मिटिङहरूमा, प्रोग्रामहरूमा साथीहरूलाई कसरी इन्भाइट गर्नु पर्यो, कहाँ मिटिङ भइरहेछ, कहाँ प्रोग्राम भइरहेछ, अनलाइन मिटिङ भइरहेछ कि फिजिकल मिटिङ भइरहेछ, त्यो प्रोग्राममा फर्स्ट तपाईँको काम हेर्नुहोस् है, तपाईँको बिजनेसमा टिम बढाउनु हो भने प्रडक्ट प्रयोग गर्ने, आफूले गरिसकेपछि तपाईँ सेयर गर्ने, सेयर गरेपछि यो दिन मिटिङ छ है, यो ठाउँमा प्रोग्राम छ है, यो मिटिङमा यो बेला जुम मिटिङ छ है भनेर इन्भाइट गर्ने मान्छे को हो त? तपाईँले किन इन्भाइट गर्ने त भन्दाखेरि तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, तपाईँले सिस्टम बनाउन चाहनुहुन्छ, यसमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, यसमा तपाईँले करियर देख्नु भएको छ, भविष्य देख्नु भएको छ, सो तपाईँहरूले इन्भाइट गर्न जरुरी छ। त्यो तपाईँको चाहिँ एउटा जिम्मेवारी हो, रेस्पोन्सिबिलिटी हो। इन्भाइट कहाँ गर्ने भन्दा बिओएम बिजनेस अपर्च्युनिटी मिटिङहरूमा, त्यस्तै जुम मिटिङहरूमा इन्भाइट गर्नुहोस्। साइन अप your इन्भाइटिज भनेको तपाईँको जति पनि हाम्रो साथीहरू इन्भाइट गरेको मान्छे हुन्छ, कोही त अब डाइरेक्ट हुन्छ नि, आज मिटिङमा आउनु न, एकजना सरको चाहिँ क्लास छ हेल्थको अथवा बिजनेस सम्बन्धित छ, तपाईँ आउनुहोस् है भनेपछि ल आयो, सर मलाई आज राम्रो लाग्यो, मैले के गर्नुपर्छ भनेपछि तपाईँले फर्म भर्नु पऱ्यो होइन, फर्म भराउनु पऱ्यो, यो फर्म भर्नुपर्छ, यो फर्म फिलअप गर्नुपर्छ, तपाईँ यो ब्रान्चमा जाने, यो फर्ममा यसो यसो गर्नुपर्छ भनेर भन्नु पऱ्यो। अनि त्यसपछि उनीहरूलाई फेरि एक्टिभेट कसरी गर्ने त, कसरी उनीहरूलाई एक्टिभ बनाउने, कसरी उसले तपाईँले जति जानेको कुराहरू उनीहरूलाई पनि कसरी चाहिँ गराउने होइन, कसरी सिकाउने, एक्टिभेट गर्नु पऱ्यो पार्टनरहरूलाई होइन, त्यो पनि तरिका हुन्छ। अब त्यसमा जाउँ हामी है त। अब हेर्नुहोस्, अब इन्ट्रेस्टिङ छ है, यहाँ थोरै म ए श्याम सर, श्याम सर सुनिरहनु भएको छ?
ओके, जस्तै तपाईँको हेर्नुहोस् है, हामीले तपाईँको चाहिँ बुझ्नुपर्ने कुरा, जस्तै तपाईँको इन्भाइट गरिसके पछाडि तपाईँहरूले अर्को सेकेन्ड कुरो के रहेछ त? लाइटमा अलिक प्रब्लम भइरहेछ एकछिन। ओके, तपाईँको अब हामीले चाहिँ जस्तै जुम मिटिङको कुरामा, अनलाइन मिटिङको केसमा अहिले तपाईँको सबभन्दा बढी इफेक्टिभ र कम खर्चमा गर्न सकिने भनेको अनलाइन मिटिङ हो। एकदमै तपाईँको अहिले टेक्नोलोजीलाई प्रयोग गरेर हाम्रो बिजनेसलाई एक्सपान्ड गर्ने हो भने तपाईँ हामीले सबभन्दा खर्च कम, सजिलो, समय कम टाइममा धेरै मान्छेलाई अहिले भन्न सक्नुहुन्छ अनलाइनको थ्रुबाट। त्यही भएर चाहिँ गाम्स हामीले मानव अहिले फिजिकल मिटिङहरू भइरहेको हुन्छ, अनलाइन मिटिङहरू भइरहेको हुन्छ, जस्तै अब मलेसियामा मिटिङ भइरहेको हुन्छ, नेपालमा मिटिङ भइरहेको हुन्छ, विभिन्न देशमा मिटिङ भइरहेको हुन्छ होइन, सटरडे, सन्डे, फ्राइडे होइन मिटिङ भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ त्यो मिटिङमा लानको लागि साथीले इन्भाइट गर्दाखेरि तपाईँको कुराहरू प्रायः जसो मान्छेले एक्सेप्ट गर्दैन अथवा तपाईँले इन्भाइट गरेको व्यक्तिहरू आउँदैन। किन आउँदैन भन्दाखेरि तरिका जान्दैन कि हामीले इन्भाइट गर्ने तरिका थाहा हुँदैन, त्यो प्रोसेसमा फलो गर्दैन। जुन तरिकाले जमानादेखि भनिरहेको थियो, जुन तरिकाले भनेको थियो, त्यही कुरालाई फलो गरेको कारणले कहीँ प्रायः साथीहरूले तपाईँ हाम्रो कुरालाई एक्सेप्ट गर्दैन। तपाईँको चाहिँ अझ तपाईँको चाहिँ एउटा सिस्टममा रहेर, एउटा स्ट्रक्चरल बेसमा रहेर तपाईँ हामीले सेयर गर्न जरुरी छ, इन्भाइट गर्न जरुरी छ। सामान्य तरिकाले, सिम्पली तरिकाले इन्भाइट गर्न जरुरी छ। जस्तै यहाँ देखाएको छ, जस्तै तपाईँको चाहिँ invite them over cup coffee भनेको छ होइन, एउटा कफी खाउँ न भनेर इन्भाइट गर्न सकिन्छ। एउटा कफी खाउँ न कहीँ गएर होइन, कफी आउनुहोस् हाम्रो अफिसमा अथवा कफी खाउँ न एक ठाउँमा भेटौँ न भनेर कुरा गर्न सकिन्छ। तपाईँले भेट्न मिल्छ हो भने होइन, अनलाइनमा हो भने अनलाइनमा तपाईँले छुट्टै तरिकाले कुरा गर्न सकियो होइन। तपाईँले त्यो अनलाइन क्लासहरूमा तपाईँले मिलाउन मिल्छ, कुरा गर्न मिलिहाल्छ। सब सिम्पल तपाईँको चाहिँ एकदमै छोटो कुराहरू तपाईँले गर्न जरुरी छ। अनि अर्को भने गेट देम एक्साइटेड एबाउट एउटा तपाईँको चाहिँ बिजनेसको बारेमा। तपाईँले चाहिँ जति पनि तपाईँ साथीहरूलाई सेयर गर्दाखेरि कतिपय मान्छेले चाहिँ प्लिज मेरो टिममा जोइन हुँदिनुहोस् न हजुर भन्ने टाइपको मान्छे हुन्छ होइन। सर मलाई जसरी भयो भने तपाईँ जोडिनु पर्यो, तपाईँ आउनु पर्यो मेरो टिममा, मेरो डिएक्सनमा जोडिनु पर्यो भन्ने टाइपको हुन्छ। यस्तो मान्छे भनेको माग्ने टाइपको भयो, बिजनेसम्यान टाइपको होइन। यस्तो खालको चाहिँ पर्सनालिटी छ भने तपाईँ अहिले त्यागिहाल्नुहोस्। धेरै जसो मान्छे यो तरिकाले चाहिँ एप्रोच गर्छ मान्छेलाई। हामी भनेको एउटा कुरा डाइरेक्ट सेलिङमा के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ हामी भनेको चाहिँ सोलुसन प्रोभाइडेड गर्ने मान्छे हो। हामीसँग केही न केही प्रडक्ट छ जुन चाहिँ मान्छेको जीवनमा काम लाग्ने, मान्छेले हेल्प गर्ने, कुनै पनि प्रोस्पेक्टलाई सहयोग हुने, कुनै पनि प्रोस्पेक्टको जीवनलाई अगाडि बढाउनलाई, सुधार्नलाई त्यस्तो खालको एजुकेसन, त्यस्तो खालको प्रडक्ट, त्यस्तो खालको सिस्टम छ। त्यो भएको कारणले चाहिँ मान्छेलाई सोलुसन, यहाँ तपाईँ एक्साइटेड भएर हामीसँग यस्तो खालको प्रडक्ट छ, हेर्नुहोस् है, यस्तो खालको प्रडक्ट छ, यस्तो खालको सिस्टम छ, यो प्रडक्ट प्रयोग गरेर यस्तो समस्या ठिक भएको छ, यो प्रडक्ट, यो बिजनेस सुरुवात गरेको मान्छे हिजो एउटा आम मान्छे, एउटा साधारण मान्छे आज यो लेभलमा पुगेको छ। हेर्नुहोस्, हामी जस्तै मान्छे, मभन्दा पनि तपाईँको चाहिँ के नजान्ने मान्छे आज यो लेभलमा पुगेको छ। त्यो त एक्साइटेड हुनु पर्यो नि त होइन। त्यस्तो एक्साइटेड भएको त हो कस्तो हो के हो होइन, मान्छेलाई क्युरियोसिटी जाग्छ क्या। अनि त्यो टाइप छैन भाइ, अब तिमी जोइन हुनु पर्यो, मेरो टिम आउनु पर्यो, आज मेरो टिमसँग कफी खानै पर्यो, ट्राई गर्नै पर्यो भन्ने टाइपले कुरा गर्छ होइन। त्यस्तो तरिकाले हुँदैन हेर्नुहोस्, झन् झन् मान्छे टाढा भाग्छ, यसले अब मलाई फसाउँदै झन्ने भन्ने मान्छेले हुन्छ झन्, त्यो टाइपले भन्नु हुँदैन हेर्नुहोस् होइन। प्रोस्पेक्टले कुरा गर्ने तरिका हुन्छ। अनि तपाईँ कहिले भेट्ने भन्ने कुरा टाइम फिक्स गर्नु पऱ्यो। फेरि अनलाइनमा कहिले कुरा गर्ने, अनलाइन मिटिङमा कुरा गर्ने भन्दा अनलाइनमा कति बजी मिटिङ गर्ने, कति कुन बार मिटिङ गर्ने भन्ने कुरा गर्न जरुरी छ होइन। तपाईँलाई टाइम सेट गर्ने, त्यसपछि फिजिकल भेटघाट गर्ने हो भने कहिले भेट्ने, कुन ठाउँमा भेट्ने, कति बजे भेट्ने होइन। तपाईँ कतिजना आउँदै हुनुहुन्छ, श्रीमान श्रीमती आउँदै हो कि तपाईँ साथी छ कि एक्लै आउँदै हुनुहुन्छ कि, त्यो कुराहरू तपाईँ जानकारी हासिल गर्ने। तपाईँ हेल्थ प्रब्लम छ कि छैन, के प्रब्लम, हेल्थ सम्बन्धी रिलेटेड प्रब्लम छ कि अथवा बिजनेस गर्ने सोचमा छ कि के छ, उसको कुराहरू के त के त हुन्छ नि त। हो, त्यसरी त्यसले रिलेटिभ राखेर चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। अब अर्को हेर्नुहोस्, अलिकति अगाडि जाउँ हामी है त। मलाई टाइम चाहिँ त हजुरले अपडेट गर्दै गर्नुहोस्। यहाँ मैले टाइम यहाँ देखिरहेको छैन, मलाई च्याट बक्समा अहिले कति बज्यो ठ्याक्कै मलेसियाको हजुरहरूले मलाई यहाँ च्याटमा भनिदिनुहोस्। अहिले मैले च्याटमा देखिरहेको छैन, हजुरहरूले जो एकदम एक्टिभ भएर सुनिरहनु भएको छ मलाई च्याटमा कति बज्यो ठ्याक्कै मलेसियाको टाइम भनिदिनुहोस् त हजुरहरू। ओके, वा वा वा, 21 भनेपछि अहिले कति बज्यो? 21:35। ओके, अब हेर्नुहोस्, अब मान्छेलाई त्यो साथीहरूलाई साइन अप गरेपछि हेर्नुहोस् है, जस्तै तपाईँले साथीहरूलाई जोइन गराउनु भयो, मिटिङमा ल्याएर प्रोग्राममा ल्याएर साथीलाई इन्ट्रेस्टेड भयो, जोइन गर्छु सर म पनि भन्नुभयो भने उसले अब के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले meet your prospect after the seminar। जस्तै तपाईँले कहिले मिटिङमा लानुहुन्छ, प्रोग्राममा लानुहुन्छ, सरहरूसँग भेटाउनु लानुहुन्छ, त्यसपछि उसलाई उसको चाहिँ उसलाई सबभन्दा राम्रो कुन प्रोग्राममा आजको प्रोग्राम सबभन्दा बेस्ट चाहिँ के राम्रो लाग्यो भनेर सोध्नुपर्छ क्या। आजको प्रोग्राम कस्तो लाग्यो भनेर सोध्नु गलत क्वेसन हुन्छ। हेर्नुहोस्, यो मान्छेको माइन्ड सेटमा गलत क्वेसन हुन जान्छ होइन। सो आजको तपाईँको चाहिँ आजको प्रोग्राममा सबैभन्दा बेस्ट तपाईँलाई के लाग्यो? आजको प्रोग्राममा, आजको प्रोग्रामको जुन स्पिकरहरूमा सबैभन्दा बेस्ट कुरा तपाईँ कुन स्पिकरले भनेको मन पर्यो? यदि तपाईँले ठुलो ठुलो बिओएमहरूमा लानु भएको छ, ठुलो ठुलो बिजनेस अपर्च्युनिटी मिटिङहरूमा लानु भएको छ भने तपाईँले राइट क्वेसन गर्नुभयो भने त राइट जवाब आउँछ, गलत क्वेसन गर्नुभयो भने गलत जवाब आउँछ। हेर्नुहोस्, त्यो एकदम थाहा पाउनुपर्ने कुरा हेर्नुहोस् है। कस्तो लाग्यो तपाईँलाई? कस्तो कस्तो ठिकै राम्रै, ऊ जे पनि आउन सक्छ। तर तपाईँले यस्तो भन्नुपर्छ कि तपाईँसँग मान्छेलाई अप्सन दिनुपर्छ कि तपाईँलाई आज तपाईँलाई सबभन्दा बेस्ट, सबैभन्दा आजको मिटिङमा कुन चाहिँ कुरा सबभन्दा बढी राम्रो लाग्यो? अब उसले आफ्नो एक्सपिरियन्स बेसमा, उसको प्रब्लम बेसमा कुरो गर्छ। अब उसले कुन कुरोमा ऊ कनेक्ट भयो त्यो प्रेजेन्टेसन दिँदाखेरि, कुन सरको कुन कुरामा चाहिँ उसले इफेक्टिभ हुँदो रहेछ, पैसा सम्बन्धी कुरा गर्दाखेरि त्यो मान्छेलाई सुनेछ कि, अथवा मान्छे स्वास्थ्य समस्या ठिक भएको मान्छेलाई सुनेछ कि, अथवा उसले देशभित्र घुम्न गएको फोटो हेरेर राम्रो लागेछ कि, अथवा हरेक कुरो हुनसक्छ। त्यो उसले कुनै कुनै के कुराले मात्रै उसलाई चाहिँ टच गर्छ यो मान्छेलाई हो। त्यसमा अब उसले चाहिँ जस्तो मानौँ सर मलाई अब यो बिजनेसको चाहिँ मन परेन, मलाई बिजनेस गर्नु पनि छैन, यो बिजनेसमा चाहिँ मलाई मन पर्दैन, म गर्दैन, तर प्रडक्ट चाहिँ मलाई फलाना सरको चाहिँ सुन्दाखेरि चाहिँ फलाना लाल बिर लामा सरको चाहिँ मैले उहाँको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ मलाई यो प्रडक्टमा चाहिँ कता कता युज गरौँ गरौँ लागिरहेछ होइन, यो प्रडक्टको रिजल्ट देख्दाखेरि उहाँको अनुभव सुन्दाखेरि भन्छ कि मान्छेले, किनभने उसलाई प्रब्लम छ कि त उसको घरमा परिवारमा प्रब्लम छ कि आफैले बिरामी छ कि समस्या हुन्छ कि, त्यही भएर उसले त्यस्तो खालको कुरा गर्छ। प्रडक्ट चाहिँ ठिक लाग्यो, बिजनेस उसले विश्वास छैन, किनकि उसले बिजनेसमा इन्ट्रेस्टेड छैन हो। त्यही भएर चाहिँ मान्छेले सबै कुरा सिकाउनु पर्छ, तर लास्टमा सबभन्दा बेस्ट उसले के कुरालाई हेर्छ त्यो थाहा हुनुपर्छ। Ask them they have any question होइन, उनीहरूलाई के क्वेसन छ भने भन्नुहोस्, मैले जानेको म सेयर गर्छु, मलाई आउँदैन भने म अपलाइनमा सोध्छु होइन, मैले जति जानेछु जति बुझेको छु तपाईँलाई क्लियर गर्ने कोसिस गर्छु। मलाई आउँदैन भने मेरो सरलाई म सोध्छु, उहाँ पुरानो सर हुनुहुन्छ 10-15 वर्षदेखि, उहाँ जे कुरा पनि उहाँलाई लगभग धेरै कुरा आउँछ, लगभग उहाँहरू धेरै पुरानो मान्छे धेरै आउँछ, मलाई त भर्खर नयाँ 3 महिना 4 महिना भयो भन्न पनि सकिन्छ कि तपाईँलाई आउँदैन भने आउँदैन भन्नुपर्छ हेर्नुहोस्। तपाईँले जे आउँदैन आउँदैन, आउँछ म सिकाउँछु, त्यस्तो खालको हुनुपर्छ, एकदम क्लियर हुनुपर्छ। हेर्नुहोस्, आस्क फर लिटल होइन testimonial talk from upline cross line। हेर्नुहोस्, सुरुवातमा के हुन्छ भन्दाखेरि आफूले खाएर त्यति राम्रो रिजल्ट पनि आइसकेको हुँदैन होइन, अरूको अनुभव सुन्दा, अरूको टेस्टिमोनियल हेर्दा, सरहरूको सुन्दा चाहिँ तपाईँलाई विश्वास लागेर खाएको भएको हुन्छ, तर आफैले त्यो भइसकेको हुँदैन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको अपलाइनहरूको टेस्टिमोनियल सरहरूले खुवाएको अथवा साथीभाइहरूले खुवाएको, क्रसलाइनहरूले खुवाएको, उहाँहरूले खुवाएको टेस्टिमोनियलहरू सुन्ने, उहाँहरूको अनुभव सुन्ने, त्यसपछि तपाईँलाई डाउट क्लियर हुँदै जान्छ, त्यसपछि तपाईँ आफ्नो साथीहरूलाई पनि त्यही अनुसारले खुवाउनुहुन्छ, त्यही अनुसारले भन्नुहुन्छ क्या। त्यही भएर चाहिँ तपाईँले यसरी भन्न जरुरी छ। सुरुमा आफ्नो इक्जाम्पल हुँदैन, तपाईँसँग टेस्टिमोनियल हुँदैन भने अरूको प्रयोग गर्नुपर्छ हेर्नुहोस्, त्यसपछि बिस्तारै आफ्नो भइहाल्छ। Lead them where to purchase product भन्छ। तपाईँ जुन ठाउँबाट प्रडक्ट प्रयोग गर्नुहुन्छ, पर्चेस गर्नुहुन्छ, त्यो ठाउँबाट तपाईँले त्यो मान्छेलाई लिड गर्नु पर्यो। जस्तै तपाईँ कुनै मान्छे जोरबारुमा छ भने जोरबारुबाट चाहिँ लिड गर्नु पर्यो, उहाँले जोरबारुमा अफिस कहाँ नजिक पर्छ, कुन ठाउँ नजिक पर्छ, मिटिङ कहिले हुन्छ, त्यो तपाईँलाई थाहा हुनुपर्छ क्या, त्यो भन्न जरुरी छ मान्छेलाई। अर्को हेर्नुहोस्, अब तपाईँ हेर्नुहोस् एक्टिभेट your partner. अब तपाईँ हामी लास्ट लास्टमा आइसकेको छ, म एकदम छिटो गर्दैछु हेर्नुहोस् है। अब उहाँहरूलाई एक्टिभ गर्नु पर्यो हेर्नुहोस्। अब बिजनेसको रूपमा त जोइन भइसक्यो, डिस्ट्रिब्युटर बनिसक्यो, डिस्ट्रिब्युटर भइसकेपछि साथीहरूलाई चाहिँ उसको कुन कुरामा इन्ट्रेस्टेड छ, समस्या शरीरमा समस्या छ, स्वास्थ्य ठिक हुनुपर्ने छ कि उसको मेन कुरा होइन, अथवा उसको पैसाको मात्र समस्या, पैसाको समस्या छ होइन, पैसाको समस्या होइन, पैसा सम्बन्धी बढी कुरा गर्नु पर्यो, फोकस रहनु पर्यो, हेल्थ सम्बन्धी छ भने हेल्थ सम्बन्धी बढी कुरा गर्नु पर्यो होइन। त्यसपछि उसको चाहिँ लाइफमा तपाईँको के गर्न चाहनुहुन्छ, तपाईँको सपना के हो, ड्रिम के हो, लाइफमा कस्तो खालको काम गर्न चाहनुहुन्छ, तपाईँको के छ प्लानिङ, त्यो कुरा सोध्ने, सँगै बसेर कापीमा नोट गर्ने, उहाँको इच्छा के के छ, लाइफमा कस्तो खालको मान्छे बन्न चाहनुहुन्छ, कस्तो खालको सोच छ, त्योहरू सोध्नु पऱ्यो कि उहाँलाई। त्यस्तो कुरा सोधेपछि बल्ल उहाँको इन्ट्रेस्ट केमा रहेछ, उहाँको रुचि केमा रहेछ, उहाँको हुन्छ नि इन्ट्रेस्ट कुन कुरोमा बढी रहेछ, सङ्गीतमा हो कि गीत सङ्गीतमा हो कि बोल्नेमा हो कि गाउनेमा हो कि अब मान्छेलाई इन्भाइट गर्नेमा हो कि हँसाउनेमा हो कि होइन, हरेक कुरो हुनसक्छ क्या, प्रेजेन्टेसन दिनेमा हो कि, त्यो हरेक काम लाग्छ डिएक्सनमा। हेर्नुहोस्, हरेक मान्छेलाई चान्स पाउँछ डिएक्सनमा।
जुनमा उसको इन्ट्रेस्ट छ त्यसैलाई बढी हाइलाइट गर्नुपर्छ र उसलाई त्यही मौका दिनुपर्छ सुरुमा। अब हेर्नुहोस्, अब टिमलाई स्थिर गराउनु पऱ्यो फेरि। अब उनीहरूलाई तपाईँ स्टेबलाइज एउटा ग्रुप भनेको छ, उनीहरूलाई कोच गर्नु पऱ्यो, क्यान्टी गर्नु पऱ्यो, च्यालेन्ज पनि दिनु पऱ्यो, रिवार्ड पनि गर्नु पऱ्यो, डिसिप्लिन पनि हुनु पऱ्यो। यो लास्टमा छ है हाम्रो यो कुराहरू, अब त बुझ्नुपर्छ। हेर्नुहोस्, अब तपाईँले चाहिँ अब चाहिँ जसरी बच्चालाई हामीले त्यो गर्छ नि होइन, कोच गर्छौँ नि होइन, जस्तै हामी सानो मान्छेहरूलाई बच्चाहरूलाई अथवा हामीले चाहिँ जस्तै यहाँ डिस्ट्रिब्युटर जुनसुकै तपाईँको इन्डस्ट्रीबाट आए पनि, प्रोफेसनल व्यक्तिहरू आए पनि डिएक्सनमा चाहिँ एज अ तपाईँको न्यू डिस्ट्रिब्युटरको हिसाबले नै सिक्नुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ डिएक्सन सिस्टममा। Teach them how do start their business होइन, यो बिजनेस कसरी सुरुवात गर्ने भनेर सिकाउनु पर्यो, प्रशिक्षण दिनु पर्यो। तपाईँको यो कम्पनीको बारेमा, प्रडक्टको बारेमा, मार्केटिङ प्लानको बारेमा, कसरी पैसा आउँछ, यो प्रडक्टले कस्तो कस्तो प्रडक्टहरू छन्, कुन कुन काम गर्छ, कसको यो कम्पनी कुन कुन देशमा छ, कहाँ कहाँ फ्याक्ट्री छ, सबै जानकारी दिनु पर्यो नयाँ मान्छेलाई। अर्को भनेको तपाईँको चाहिँ कस्ता कस्ता बुकहरू पढ्यो भने, कस्ता कस्ता चिजहरू पढ्यो भने तपाईँको यो बिजनेसलाई सजिलो हुनसक्छ, बुझ्नलाई सजिलो हुन्छ, त्यो कुराहरू थाहा हुनु पर्यो। हेर्नुहोस्, तपाईँले बुझिरहनु भएको छ, मेरो कुरो बुझिरहनु भएको छ भने यस यस गर्नु होला है मेसेजमा। तपाईँले मेरो कुरो सुन्दै हुनुहुन्छ, क्लियर तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँले यस यस टाइप गर्नु होला एकदम फास्ट। अब हामी लास्टमा आउँदैछु होइन, अलिक म फास्ट गर्दैछु। ओके, अब क्यान्डी देम भनेको छ तपाईँको teach them skill of prospecting, सबैभन्दा मोस्ट स्किल हेर्नुहोस् है। हामीसँग यो मेरो सिप छैन, मलाई बोल्न आउँदैन, मलाई सिकाउने तरिका आउँदैन, विभिन्न कुरा हुन्छ। जुन चिज तपाईँ अलरेडी छ त्यसलाई बेटर बनाउने, जुन छैन, जुन डिमान्डेड छ, जो हुनैपर्छ, जुन सिक्नै पर्छ त्यो सिक्नै पर्छ। हेर्नुहोस्, पैसा कमाउनका लागि, डिएक्सन बिजनेस गर्नका लागि जुन सिक्नै पर्ने हो त्यो सिक्न जरुरी छ। अलरेडी तपाईँसँग छैन भने कतिपय मान्छेको चाहिँ अलरेडी ट्यालेन्ट हुन्छ, कतिपय कुराहरूलाई कुनै पनि कुरालाई आफू थाहा भएको कुरालाई राम्रोसँग प्रस्तुत गर्ने शैली हुन्छ, अलरेडी नै पहिले नै हुन्छ क्या, त्यस्तो कला हुन्छ कतिपयसँग चाहिँ। उसले बुझेको कुरालाई थाहा भइसकेपछि बुझाउने तरिका अलरेडी उसको राम्रो हुन्छ, कतिले त्यो सिक्नुपर्ने हुन्छ। यदि यो बिजनेसमा त्यही कुरो सिक्नुपर्छ भने तपाईँले सिक्न जरुरी छ, कतिपय अलरेडी राम्रो हुन्छ क्या। त्यही भएर चाहिँ प्रेजेन्टेसन दिने तरिका, लिस्ट बनाउने तरिकाहरू, विभिन्न कुराहरू तपाईँले चाहिँ आफ्नो टिमलाई सँगै बसेर सेयर गर्ने, उहाँहरूको कुरा कुन कुरोमा कमी छ, कुन कुरालाई तपाईँले चाहिँ बढी ध्यान दिन जरुरी छ, कुन कुरालाई बढी प्र्याक्टिस गर्न जरुरी छ, उहाँहरूलाई हेल्प गर्न जरुरी छ क्या हामीले। अब अर्को हेर्नुहोस्, अर्को कुरो चाहिँ के हुन्छ भने अब हुन्छ नि, अब तपाईँले यहाँ पिक्चर पनि क्लियर देख्नु भएको छ होइन। अब बच्चालाई मानौ यहाँ साइकल सिकाएर छ, एकदम इक्जाम्पल होइन, आमालाई एउटा बच्चालाई तपाईँ साइकलमा सिकाउँदै हुनुहुन्छ, सेम थिङ बिजनेसमा यही कुरा लागु हुन्छ। साइकलमा कतिपटक लडेर होइन हामी बल्ल सिक्छौँ क्या हो होइन, कतिपटक लड्छौँ होइन। यदि त्यो लड्नमा डर लाग्यो भने त्यो उसले साइकल जिन्दगीमा चढ्नै सक्दैन। यदि लड्नमा डर लाग्यो भने, म साइकल चढ्यो भने लड्छ भनेर डर लाग्यो भने उसले कहीँ जिन्दगीमा साइकल चढ्नै सक्दैन। यदि म साइकल अब लड्छु लडे लड्छु भनेर तपाईँले उसले आगे प्र्याक्टिस गर्यो, प्रयास गर्यो भने, लडे पनि उठेर उसले प्र्याक्टिस गरे गरे गऱ्यो भने एक दिन उसले साइकल पर्फेक्टली चलाउन सक्छ। सेम थिङ बिजनेसमा पनि यो कुरा हुन्छ। तपाईँले यो बिजनेस अगाडि बढाउने हो भने, साँच्चीको आफ्नो सपना पुरा गर्ने हो भने, जस्तोसुकै सिचुएसन आए पनि, दुःख सुख जे आए पनि, जसले जे भने पनि, म जुन कुरा सबै कुरालाई म एक्सेप्ट गर्न जरुरी छु, म सक्छु, म एक्सेप्ट गर्छु, म अगाडि बढ्छु, हरेक सिचुएसनलाई म फेस गर्न तयार छु, जुनसुकै चुनौतीले पनि म फेस गर्न तयार छु भन्ने हुनुपर्छ। हेर्नुहोस्, यसमा मलाई सुरु सुरुमा नआउन सक्ला होइन, मानव सुरु सुरुमा सबै कुरा थाहा नहुन सक्छ, त्यसले गर्दाखेरि सुरु सुरुमा मिस्टेक होला, अब धेरै कुरा नजान्ला, मान्छेले सिकाउने तरिका नहोला। प्र्याक्टिस गर्दै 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 गर्दाखेरि तपाईँले चाहिँ तपाईँ एक न एक दिन तपाईँको बुझाउने तरिका, सिकाउने तरिका तपाईँलाई राम्रो भइहाल्छ कि। त्यही भएर हामीले मान्छेहरूलाई कतिपय मान्छे सर मेरो मान्छेले पत्याउँदैन, सबैले नराम्रो भन्छ, सबैले कुरा काट्छ भन्छन्, त्यो भनेको सबैले हुन्छ कि, त्यो सबैले फेस गर्नुपर्छ। हेर्नुहोस्, चाहे इन्जिनियर होस् चाहे डक्टर होस्, जसले सुरुवात गरे पनि उसलाई प्रब्लम, उसलाई रिजेक्सन आइहाल्छ। हेर्नुहोस्, टिचरले सुरुवात गर्नुहोस्, टिचरलाई पनि ए सर तपाईँ त्यो यस्तो राम्रो कलेजमा पढाउने मान्छे के स्याम्पू साबुन बेच्नु भएको भनेर तपाईँ रिजेक्सन आइहाल्छ। घरकै मान्छेले हेर्नु खै के भएको, दिमाग खुस्कियो के हो सरको होइन अहिले भन्छ होइन, घरकै मान्छेले भन्न सक्छ। पहिला पहिला हाम्रो चाहिँ फतमे गर्ने सरलाई हुन्छ नि, उहाँको म्याडमले चाहिँ सुरुमा यति धेरै उहाँलाई होइन घरमा, अब बाहिरको मान्छेलाई भन्दा नि आफ्नै घरको मान्छे चाहिँ तपाईँको सुरु सुरुमा तगरो भन्छ कि नबुझेर होइन, तर तपाईँले चाहिँ अगाडि उनीहरूलाई कुरालाई धेरै सिरियस लिनु हुँदैन कि। अब हाम्रो सिए छ नि, अब फतमे गानी, उहाँको एकदमै राम्रो ट्रेनर हुनुहुन्छ, कोच पनि होइन, राइटर पनि। उहाँले उहाँको म्याडमलाई चाहिँ त्यत्रो अब पाइलटको होइन, पाइलटको मान्छेहरूलाई, एरोप्लेनको मान्छेहरूलाई ट्रेनिङ गर्ने मान्छे, अब त्यो इन्जिनियर मान्छे होइन, प्लेनको इन्जिनियर मान्छे अहिले स्याम्पूको कुरा गरिरहेको छ, साबुनको कुरा गरिरहेको छ, यस्तो सेल्सको कुरा गरिरहेको छ, तिमीलाई के नपुगेको छ? सेलेरी भने सेलेरी छ, पैसा भने पैसा छ, यत्रो राम्रो इन्कम छ, किन बेइज्जत गर्दै गइन्छ भनेर बुढीले चाहिँ अब घरमा हुन्छ नि म्याडमलाई जहिले झगडा गर्थ्यो अरे क्या। त्यो गर्दा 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 उहाँले त सिस्टम बुझ्यो, पावर बुझ्यो होइन। नभए तपाईँको 2 लाख 3 लाख खाने मान्छेले डिएक्सन बिजनेस किन सुरुवात गर्यो होला त? हेर्नुहोस्, 2 लाख 3 लाख बिजनेस अलरेडी इन्कम भएको मान्छे सुरुवात गरेको मान्छे अहिले हेर्नु त इन्कम कति होला, उहाँले कति कमाउँछ होला हेर्नु त, 50 लाख 60 लाख कमाउँछ नर्मली पनि मान्छेले महिनामा। हिजो 2 लाख 3 लाख इन्कम भएर पनि यो व्यवसाय सुरुवात गर्ने मान्छे भोलि कस्तो खालको सिस्टम बनायो क्या यहाँ वर्ल्ड वाइडबाट हेर्नु त। हिजोको के सीमित मान्छेले चिन्थ्यो भने अहिले विश्वभरिको मान्छेले चिन्न थाल्यो डिएक्सनको थ्रुबाट। हेर्नुहोस्, संसारभरि मान्छेले यति राम्रो राम्रो मान्छेहरूको जिन्दगीमा काम लाग्ने भ्यालु एड गरिदियो होइन। पावर सिस्टम बुझ्नु पऱ्यो नि त होइन। त्यसले सुरु सुरुमा हामीलाई घर परिवारमा हुन्छ कि सबैलाई डेफिनेटली, त्यसले तपाईँ हामीले झगडा गर्न जरुरत छैन, हाँस्दै अब मुसुक्क हाँस्दै काम गर्ने हो होइन। राम्रो भने नराम्रो भयो भने तर तपाईँलाई राम्रो लागेपछि तपाईँले भित्रभित्रै काम गर्ने होइन। उहाँले जे भन्यो भने तपाईँको चाहिँ अब स्माइलको साथ अगाडि बढ्ने होइन, नराम्रै भने पनि ठिक छ क्या, अगाडि बढ्नुपर्छ, त्यसरी अगाडि भयो भने राम्रो हुन्छ है त। ओके, अब हामी अगाडि जाउँ फेरि। अब रिवार्डको कुरा छ हेर्नुहोस् है, फेरि यहाँ तपाईँको यो कुरा अलिकति जोड्न चाहन्छु होइन। जस्तै डिएक्सनको केसमा हामीले बेला बेलामा चाहिँ वर्ष वर्षमा अथवा 6-6 महिनामा रिकग्नाइजहरू भइरहन्छ। जस्तै तपाईँलाई स्टार जिँदै हुँदाखेरि, तपाईँ डायमन्ड बन्दाखेरि, स्टार उभि हुँदाखेरि किन पिन दिन्छ, किन टाई दिन्छ, किन यसरी चाहिँ यत्रो मान्छेको भिडमा तपाईँलाई सम्मान किन दिन्छ भन्दाखेरि चाहिँ मान्छेलाई काम गरिसकेपछि, रिजल्ट क्रिएट गरिसकेपछि, किनकि मान्छेको एउटा साइकोलोजी के हुन्छ भन्दाखेरि सम्मान हामीलाई चाहिन्छ क्या, प्रशंसा चाहिन्छ क्या, हरेक मान्छे प्रशंसाको भोगी हुन्छ भन्छ क्या, हरेक मान्छेलाई सम्मान चाहिन्छ। हेर्नुहोस्, पैसा, रेस्पेक्ट, सम्मान सबै कुरा चाहिन्छ भन्छ क्या, स्वास्थ्य सबै कुरा चाहियो भने मान्छेलाई। कतिपय मान्छे सम्मानको कारणले पनि यो बिजनेसमा टिकेको हुन्छ क्या। धेरै मान्छेहरू यहाँ धेरै रेस्पेक्ट पाउँछ या धेरै सम्मान पाउँछ, त्यसले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ यहाँ एकदमै राम्रो लामो समयसम्म काम गर्छन् होइन, सक्सेस हुन्छ। किनभने यहाँ मान्छेले एप्रिसिएट गर्छ, जसले मेहनत गरेको छ उसलाई सही सम्मान मिल्छ क्या यहाँ। त्यही भएर तपाईँ हामीले यहाँ चाहिँ कम्पनीको तर्फबाट पनि मिल्यो, अपलाइनको तर्फबाट पनि मिल्यो, आफ्नो डाउनलाइनमा आफ्नो बिजनेस पार्टनरहरूबाट पनि तपाईँ हामीलाई सम्मान, त्यो खालको रेस्पेक्ट, त्यो खालको रिवार्डहरू मिल्छ। त्यो भएर हाम्रो साथीहरूलाई पनि तपाईँ हामीले बेला बेलामा स्टार भयो, डायमन्ड भयो भने बेला बेलामा टाईहरू दिने, सम्मान गराउने, उहाँको मेहनतको चाहिँ हुन्छ नि उहाँलाई बेला बेलामा हामीले अवार्डहरू दिने, रिवार्ड गऱ्यो भने त्यो सानो सानो रिवार्डले पनि त्यो मान्छेले ठुलो खुसी ल्याउन सक्छ कि। त्यो खुसी भयो भने उसले धेरै राम्रो फड्को मार्न सक्छ। हेर्नुहोस्, मैले जहाँ अब यो त सानो टाई त होला जस्तो लाग्छ हो कि सानो एउटा चाहिँ बुक त हो नि जस्तो लाग्छ, त्यो सानो गिफ्टले मान्छेलाई ठुलो इम्प्याक्ट पार्न सक्छ कि। त्यसले तपाईँहरूलाई यस्तो कुराहरूमा चाहिँ अन्डर एस्टिमेट गर्न हुँदैन। सानो एउटा बुक गिफ्ट दिनुहोस् होइन। अब खानेकुरा दियो भने अब तपाईँले आज होटेलमा लगेर मोमो दिनुभयो भने यसले के काम लाग्दैन। हेर्नुहोस्, त्यो मोमो दिनु साथै पुस्तक दिनुहोस् त, मैले यो पुस्तक पढेँ एकदमै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो यो पुस्तक, मैले यो पुस्तक पढेँ, हजुर पढ्नुहोस्, तपाईँको बिजनेसले हेल्प गर्छ। त्यो त्यसरी भन्नु पर्यो। अथवा तपाईँले चाहिँ अरू अरू हुन्छ नि, तपाईँले गिफ्टहरू जुन अगाडि बढ्नका लागि, डिएक्सनको व्यवसायमा अगाडि बढ्नका लागि चाहिने किताब, पुस्तक, अब कुनै पनि गिफ्ट हुनसक्छ, उसलाई यादगार हुन चाहने, यादगार रहने खालको कुरा हुनसक्छ, त्यस्तो चिजहरू दिन जरुरी छ क्या। खानेकुरा दिएर पैसा दिएर रिवार्ड हुँदैन क्या, त्यो धेरै राम्रो हुँदैन। तपाईँ हामीलाई सम्झिने खालका, याद आउने खालका कुराहरू हुन जरुरी छ, जुन चिजले तपाईँको लाइफलाई बेटर बनाउँछ, भ्यालु एड गर्छ होइन। पैसा भने जहिले दिन सकिँदैन हामीले होइन। त्यो भएर चाहिँ अर्को कुरा आयो अब लास्ट, सबैजना अहिलेसम्म अन्तिमसम्म हेरिरहनु भएको छ है। अब म अझै पनि त्यो अर्को कुरा आयो, लास्ट कुरा आयो नि यसै। अब यो एकदम इम्पोर्टेन्ट कुरा छ, हेर्नुहोस्, डिसिप्लिन। उनीहरू पनि डिसिप्लिन हुनु पऱ्यो, हामी डिसिप्लिन हो, उनीहरूलाई पनि डिसिप्लिन सिकाउनु पऱ्यो। इमान्दारिता र तपाईँको अनुशासित भएन भने कुनै पनि ठाउँमा काम लाग्दैन। हेर्नुहोस्, अनुशासित, कम्पनीको rule and regulation, ethic, code of ethic तपाईँको भन्छ नि, कम्पनीको रुल एन्ड रेगुलेसनलाई फलो गर्न जरुरी छ। डिस्ट्रिब्युटरले के गर्नुपर्छ, डिएक्सनको बिजनेसमा लिडर भइसकेपछि कसरी काम गर्नुपर्छ, डायमन्ड भइसकेपछि कसरी काम गर्नुपर्छ, एज अ डिस्ट्रिब्युटर कसरी काम गर्नुपर्छ, नेपालको केसमा डाइरेक्ट सेलिङको मान्छेले कसरी काम गर्ने, नेपालको कानुनलाई मानेर अथवा कुनै पनि देशबाट काम गर्दै हुन्छ त्यो देशको कानुनलाई पालना गरेर कसरी कानुन, कुनै पनि कानुनलाई इफेक्टिभ नपर्ने गरी, नराम्रो नहुने गरी, भोलि गएर आपत नआउने गरी, समस्या नआउने गरी काम गर्न जरुरी छ। नभए प्रब्लम खडा हुन्छ, तपाईँले दुःख गरेको मेहनत खेरमा जान सक्छ डिसिप्लिन भइदिएन भने। भएको तपाईँको पुरा टिम पनि तपाईँको के हुन्छ, क्र्यास हुनसक्छ। त्यो भएको कारणले चाहिँ हामी डिसिप्लिन हुन एकदमै जरुरी छ। हेर्नुहोस्, तपाईँ अधिकांश मान्छेहरू डिएक्सनको सिस्टममा तपाईँको डाक्टर लिमको सिस्टम भनेको एकदमै डेन्जर छ। हेर्नुहोस्, गलत मान्छेहरूको लागि, नेगेटिभ मान्छेहरूको लागि, गलत मान्छेको लागि, तपाईँको चाहिँ फडा मान्छेहरूको लागि यो सिस्टम एकदमै डेन्जर छ। हेर्नुहोस्, जुनसुकै पोजिसन पुग्यो भने मान्छेलाई तपाईँको त्यो माथिबाट क्राउन एम्बेसडर भए पनि, क्राउन डायमन्ड भए पनि लास्टमा तपाईँको हटाउन सक्छ कि। हेर्नुहोस्, यहाँबाट हेर्नुहोस्, गलत काम गर्यो भने, यदि गलत काम गरेको कम्पनीको रुल एन्ड एथिक भन्दा बाहिर काम गर्यो भने तपाईँ हाम्रो जुनसुकै देशको मान्छेलाई पनि त्यो देशको कानुन पालना गरेर त्यो कम्पनीको रुल एन्ड रेगुलेसन पालना गर्नु भएन भने, त्यो कानुनभन्दा बाहिर गयो भने तपाईँको कम्पनीबाट एक्सक्युज भन्ने कुरा हुँदैन। 3 चोटिसम्म तपाईँले एक्सक्युज दिइन्छ, त्यसपछि तपाईँ हामी गयो नकआउट हुन्छ, त्यसपछि जिन्दगीभर हामी त्यो आइडियाको काम गर्न पाउँदैन। हेर्नुहोस्, त्यसले गर्दा तपाईँले एकदमै बुझेर काम गर्नु होला होइन, लोभ लालच नदेखाउनु होला। नेपालको केसमा तपाईँको अलिक सिन्सियर भएर काम गर्न जरुरी छ। नेपालको केसमा पहिलो जस्तो छैन, कानुन छ अहिले नितान्त तपाईँको एकदम राम्रो कानुन बनेको छ, एकदम एउटा डाइरेक्सनको कानुन बनेको छ, यो व्यवसायलाई लिगल बनाएको छ, वैधानिकता दिएको छ, कानुन तयार पारेको छ। तर त्यो कानुनमा के के कुराहरूमा मैले गर्न मिल्छ as a distributor, as a diamond, as a तपाईँको लिडर, एज अ डाइरेक्ट सेलरले मैले गर्नुपर्ने काम के के छन् र कुन कुन कुरासम्म मैले बोल्न मिल्छ, कुन कुन कुरा मैले बोल्नु हुँदैन भन्ने कुरा लिडरले एकदमै याद गर्न जरुरी छ, नभए हामी प्रब्लममा फस्न सक्छौँ। सो सबैले आफ्नो टिमलाई पनि त्यो सेयर गर्न जरुरी छ होइन, के गर्नु हुँदैन, के गर्नुपर्छ र यो सिस्टमलाई कसरी फलो गर्ने, डिसिप्लिन कसरी हुने होइन। कतिपय मान्छेले चाहिँ अब हुन्छ नि प्रडक्टको चाहिँ एकदमै बढी क्लेम गरिदिने होइन, नभएको नभएको कुरा समस्या अब हुन्छ नि, मान्छे लास्ट स्टेजमा पुगिसकेको हुन्छ, अब यो ग्यारेन्टी छ ठिक हुन्छ भनेर हुँदैन, यस्तो खालको कुरा गर्नु हुँदैन। हेर्नुहोस्, प्रोडक्टको कुनै पनि त्यस्तो ठुलो ठुलो क्लेम नगर्नुहोस्, रिस्क आफै लिने हो, आफै खाने बनाउनु पर्छ। हेर्नुहोस्, हाम्रो काम चिनाउने र बुझाउने हो, डिसाइड गर्ने उनीहरू हो, खाने उनीहरू, डिसाइड गर्ने उनीहरू। त्यो भएको कारणले चाहिँ तपाईँ रिस्क फ्री तरिकाले काम गर्नुहोस् होइन। हल्का फुल्का रिस्क भने आइहाल्छ, तर ठुल्ठुलो केसहरूमा प्रोडक्ट क्लेम गर्ने, आफूले नजाने कुरा नबुझेको कुराहरूमा धेरै कुराहरू नगर्नु होला भन्न चाहन्छु होइन। अर्को भनेको तपाईँले स्किल चाहिन्छ, प्रोस्पेक्टिङ कसरी गर्ने, रिटेलिङ कसरी गर्ने, रिक्रुटिङ कसरी गर्ने, ट्रेनिङहरू किन लिने, ट्रेनिङको महत्त्व किन हुन्छ, ट्रेनिङ लिएन भने, मैले ट्रेनिङ लिएन र मेरो टिमले ट्रेनिङ पाएन भने यो बिजनेस ग्रो हुन्छ होला त? यो बिजनेस एउटै कारणले लिडरसिप तपाईँको टिम बढेको कारण भनेको ट्रेनिङको कारण हो। हेर्नुहोस् है, ट्रेनिङ, मिटिङ ट्रेनिङको कारणले, मिटिङ ट्रेनिङ तपाईँले छुट्याउनु भयो भने तपाईँ ग्रो गर्न सक्नुहुन्न। हेर्नुहोस्, त्यही भएर चाहिँ नम्बर 1 प्रोस्पेक्टिङ। मान्छे तपाईँको टिममा प्रोस्पेक्टिङ भनेको चाहिँ तपाईँको टिममा कि त ग्राहकको रूपमा प्रोडक्ट प्रयोग गर्ने मान्छे, कि त तपाईँसँग सँगै बिजनेस गर्ने मान्छे, त्यो बनाउने प्रक्रियालाई त्यो खालको मान्छे तपाईँले जोइन गर्ने प्रक्रिया जुन फलोअप गर्ने, ल्याउने, इन्भाइट गर्ने त्यो प्रोसेसलाई प्रोस्पेक्टिङ भन्छ। हेर्नुहोस् है, तपाईँको प्रोस्पेक्टिङ भनेको त्यो काम हो जुन कामले तपाईँको डिस्ट्रिब्युटर वा कन्ज्युमर बन्छ, त्यो प्रोसेस, सम्पूर्ण प्रोसेसलाई प्रोस्पेक्टिङ भन्छ। त्यो एकदम नम्बर 1 त्यो चाहिन्छ, त्यो भएन भने अगाडि बढ्न सक्दैन। अब प्रोस्पेक्टिङ तपाईँको हेर्नुहोस्, प्रोस्पेक्टिङ गर्ने कुरा चाहिँ तपाईँले पछि यो यसको बारेमा डिटेलले भन्छु होइन। रिटेलिङ भनेको तपाईँले आफूले मानौ हामीले त्यसमा रिटेलिङ गर्ने मिल्छ होइन। जस्तै कतिपयले मलाई पैसा छैन सर भन्ने मान्छे हुन्छ, हामीलाई त दुईवटा प्राइस हुन्छ, एउटा डिबी प्राइस हुन्छ भने अर्को आरएमबी प्राइस अथवा मार्केट प्राइस हुन्छ। हामीले अलि अधिकार हामीलाई के हुन्छ भन्दाखेरि हामीले डिस्ट्रिब्युटर प्राइसमा लिएर कन्ज्युमरले मान्छेलाई, नयाँ मान्छेलाई हामीले चाहिँ तपाईँको मार्केट प्राइसमा बेच्न मिल्छ, त्यो अधिकार हामीलाई हुन्छ। हेर्नुहोस्, त्यो हामीले लिन सक्छौँ, त्यो फाइदा लिन सक्छौँ। अर्को भनेको तपाईँले साथीहरूलाई सेयर गर्न मिल्छ, ल्याउन मिल्छ, टिममा इन्भाइट गर्न मिल्छ। ट्रेनिङको कुरा हेर्नुहोस्, ट्रेनिङ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि हेर्नुहोस्, ट्रेनिङ चाहिँ कुन कुन ट्रेनिङ तपाईँलाई फेरि अगाडि बढ्छ, के चाहिन्छ भन्ने कुरा हुन्छ कि फेरि। जस्तै ट्रेनिङ त ट्रेनिङ हो, यस्तो खालको ट्रेनिङ लिन जरुरी छ जुन तपाईँको बिजनेसलाई सपोर्ट गर्छ, डिएक्सन बिजनेसलाई अगाडि बढ्न मद्दत गर्छ। डिएक्सनको प्रडक्टको बारेमा क्लियर हुनलाई, डिएक्सनको व्यवसायलाई अगाडि बढ्नलाई, डिएक्सनको बिजनेसमा अगाडि बढ्नलाई, डिएक्सनमा तपाईँको आफ्नो लक्ष्य पुरा गर्नलाई लागि सिक्नुपर्ने कुराहरू जति पनि हुन्छ त्यो ट्रेनिङभित्र पर्यो। तपाईँ ट्रेनिङ भनेर गलत खालको ट्रेनिङ तपाईँको गोलसँग चाहिँ कनेक्टेड नभएको कुरा, तपाईँको लाइफको पर्सनालिटीसँग, तपाईँको ग्रोसँग भन्छ नि, तपाईँको लक्ष्यभन्दा बाहिरको ट्रेनिङमा लिनुभयो भने तपाईँको टाइम वेस्ट हुनसक्छ। त्यो भयो भने चाहिँ जुन चिजले तपाईँको आफ्नो पर्सनल ग्रोथ हुन्छ त्यस्तो खालको ट्रेनिङ लिन जरुरी छ। जुन चिजले तपाईँको ट्रेनिङ लिइसकेपछि तपाईँको त्यो आफ्नो व्यवसायले अझ राम्रो तरिकाले गर्नका लागि त्यस्तो खालको सिक्ने प्लेटफर्महरू, यस्तो खालको मिटिङ प्रोग्रामले चाहिँ तपाईँको त्यो ट्रेनिङहरू एकदम आवश्यकता पर्छ। हेर्नुहोस्, नर्मली डिएक्सनमा दिने ट्रेनिङ भनेको बिओएम, बिजनेस अपर्च्युनिटी मिटिङहरू, गानो थेरापी भनेको डिएक्सन प्रडक्ट कसरी प्रयोग गर्ने, कुनै पनि समस्यामा हेल्थको प्रब्लम कसरी प्रयोग गर्ने त्यो एकदमै जान्नै पर्छ। प्रोडक्टहरूको प्रेजेन्टेसन कसरी हुने, प्रोडक्टको जानकारीहरू तपाईँलाई सकेसम्म मार्केटमा डिमान्डेड प्रोडक्टहरूको जानकारी हुनैपर्छ। त्यसपछि तपाईँको न्यू डिस्ट्रिब्युटर ट्रेनिङ यो जान्नै पर्छ तपाईँले, यसको प्रोसेसमा डिएक्सन कल्चरको बारेमा बुझ्न जरुरी छ। एकदम राम्रो छ डिएक्सन कल्चर पनि एकदम राम्रो छ। पछि तपाईँलाई टाइम मिल्यो भने, मेरो सेसन पऱ्यो भने डिएक्सन कल्चरको बारेमा स्पष्ट बुझाउने कोसिस गरौँला। अनि अर्को भनेको मार्केटिङ प्लान, पैसा कसरी आउँछ भन्ने पनि थाहा हुनुपर्छ कि नर्मली होइन, हामी लिडरहरूलाई त थाहा हुन्छ, तर आफूलाई थाहा भएपछि अरू मान्छेलाई चाहिँ खासै बुझाउँदैन कि।
त्यो भएको कारणले कतिपय मान्छेले चाहिँ बिचरा आज बोनस अलिकति धेरै आउने मान्छेको पनि बोनस कम आउन थाल्छ, मार्केटिङ प्लान थाहा नभएको कारणले। सानो अलिकति थोरै कारणले, सानो पिपीको कारणले, अड्केको कारणले पनि मान्छे डिस्क्वालिफाई हुन जान सक्छ। त्यसले चाहिँ बेसिक मार्केटिङ प्लान बुझेको हुनुपर्छ। हेर्नुहोस्, पैसा कमाउनको लागि हिँड्नुभएछ भने पैसा कसरी आउँछ त, टिमबाट कसरी पैसा आउँछ, ग्रुपबाट कसरी बनाउँछ आउँछ, कुन कुन तरिकाले टिम डेभलप गर्ने, कसरी तपाईँले टिमलाई अब चाहिँ बनाउने होइन, त्यो कुराहरू चाहिँ फोकस गर्नलाई मार्केटिङ प्लान पनि जान्न जरुरी छ। यो बेसिक कुराहरू पर्छ। हजुरले चाहिँ तपाईँहरूले चाहिँ यो बुझ्नु होला। अझै पनि युट्युबमा धेरै हिन्दी, इङ्ग्लिस, नेपालीमा भेटिन्छ, तपाईँले हेर्नुहोस्, प्रष्ट हुनुहोस् र सही तरिकाले जुनसुकै मान्छेले भनेको कुरालाई फलो नगर्नु होला। तपाईँले एउटा सही मान्छेले, सही लिडरले, इफेक्टिभ मान्छेले, कम्पनीको हुन्छ नि, कम्पनीका अथवा तपाईँको चाहिँ पुरानो पुरानो लिडरहरू जो चाहिँ तपाईँको धेरै वर्ष भइसकेको मान्छेले भनेको कुरा मात्र फलो गर्नु होला तपाईँहरूले होइन। मिटिङहरू सुन्दाखेरि जो पाए तपाईँको मान्छेको मिटिङ सुन्यो भने तपाईँ कन्फ्युज बन्न सक्छ है। त्यो भएरले चाहिँ अलिकति लामो अनुभव भएको सरहरूको, मिस म्याडमहरूको अथवा कम्पनीको म्यानेजमेन्टको होइन, धेरै कुराहरू छ। आफ्नो अपलाइनको जो अनुभवी छन् उहाँहरूको मिटिङमा भनेको कुराहरू, कन्सेप्टको कुराहरू, इम्पोर्टेन्ट कुराहरू तपाईँले ख्याल गर्नु होला होइन। यो कुराहरू एकदमै इम्पोर्टेन्ट रहन्छ, तपाईँहरूले एकदमै यो सिक्नु होला भन्न चाहन्छु होइन। अर्को लास्टमा अर्को कुरो के छ भन्दाखेरि इन डिएक्सनमा के छ भन्दाखेरि you are on your own भन्छ। डिएक्सनमा तपाईँ भनेको यो डिएक्सन बिजनेस भनेको तपाईँको आफ्नै हो भन्छ क्या। यो बिजनेसमा अगाडि बढ्ने, अगाडि गर्ने भनेको तपाईँको आफ्नै लागि हो, यो व्यवसाय आफ्नै हो, यो कसैको लागि होइन, तपाईँ आफ्नो लागि हो। तर तपाईँ यहाँ एक्लै रहँदैन भन्छ कि। तपाईँ यो बिजनेस आफ्नो लागि गर्दै हुनुहुन्छ होइन, आफ्नो फ्यामिलीको लागि, आफ्नो समाज सोसाइटीको लागि, अथवा तपाईँ हुन्छ नि आफ्नो लागि, खुद आफ्नो लागि हो। यो तपाईँले आफ्नो गर्नुभयो तपाईँको लागि हो, तपाईँले मिहिनेत गर्नुभयो बोनस आउँछ तपाईँको लागि हो होइन। त्यही भएर चाहिँ तर तपाईँ एक्लै हुँदैन यहाँ भन्छ क्या। एकदम इन्ट्रेस्टिङ कुरा, तपाईँसँग यति धेरै साथमा साथ दिने गुरुहरू, तपाईँ अपलाइनहरू, यति धेरै सेक्रेट कुराहरू सिकाउने गुरुहरू, फलोअप गर्ने साथीहरू, तपाईँलाई चाहिँ हातमा हात साथमा साथ दिने साथीहरू, अपलाइनहरू होइन, तपाईँको टिमका बिजनेस पार्टनरहरू, यति धेरै जोसिला मान्छेहरू, यति धेरै पोजिटिभ विचार भएको मान्छेहरू तपाईँको साथमा हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई असम्भव लाग्ने लक्ष्यहरू पनि म सक्ने रहेछ, मैले गर्न सक्छु भन्ने खालको तपाईँले त्यो भाव, त्यो खालको फिलिङ्स तपाईँमा क्रिएट हुन्छ। त्यसले गर्दा मान्छेले बिस्तारै बिस्तारै ठुलो ठुलो सम्भावनाहरू, ठुल्ठुलो पोसिबिलिटीहरू मान्छेले देख्दै जान्छ, ठुल्ठुलो अपर्च्युनिटीहरू क्रिएट गर्दै जान्छ होइन। त्यसले गर्दाखेरि हजुरहरू सबैजनाले यो कुरा फलो गर्नुहोस् होइन। तपाईँ हामी एक्लै छैनौँ, सबैजना अगाडि बढ्छौँ र एकले अर्कोलाई साथ दिँदै अगाडि बढ्छौँ होइन। त्यसले गर्दाखेरि यहाँ भनेको छ होइन, तपाईँको सफलताको नक्सा तयार पारिएको छ होइन। तपाईँ हामीले यसलाई पछ्याउन जरुरी छ। तपाईँको सपना साकार गर्नुहोस् होइन, हेर्नुहोस् होइन। तपाईँ हामीले अलरेडी तपाईँ हामीले चाहिँ हुन्छ नि एउटा सफलताको नक्सा यसमा तपाईँ हामीले तयार पार्न सक्छौँ होइन। अलरेडी म डबल डायमन्ड हुने, डायमन्ड हुने, क्राउन डायमन्ड भन्ने विभिन्न कुरा तपाईँले राख्न सक्नुहुन्छ। क्लियर छ, म्याप क्लियर हुन्छ। त्यसमा हामी त्यो सिस्टमलाई फलो गरेर हामी लगातार अगाडि बढिरह्यो भने तपाईँ हाम्रो त्यो सपनालाई हामीले साकार पार्न सक्छौँ है त। अब तपाईँले जति पनि सुन्नुभयो होइन मेरो कुरालाई, लगभग तपाईँहरूले लगभग मलाई लाग्छ 1 घन्टा बढी नै भयो होला होइन। मलाई लाग्छ यहाँ सबैजनाले एकदम ध्यान दिएर सुन्नुभएको छ होइन। मलाई लाग्छ भोलि पनि, भोलि पर्सि पनि तपाईँहरूले राम्रोसँग सुन्नु होला। एकदमै यो इम्पोर्टेन्ट कुरा हो है। डिस्ट्रिब्युटरको बारेमा तपाईँले यो गलत अरू अरू नराम्रो कुराहरू नसिकाउनु होला। म धेरै जसो साथीहरूलाई उल्टो उल्टो पढाइरहेको देखिन्छ होइन। गलत तपाईँले पढाउनु भयो, गलत चिजलाई सुरुवात गर्नुभयो भने तपाईँको टिम बिग्रिँदै जान्छ, तपाईँ पछि तपाईँले ह्यान्डलै गर्न सक्दैन। सुरुमै तपाईँले डिएक्सन कम्पनीले जे जे भनेको छ, बेसिक ट्रेनिङहरू भनेको छ, त्यो कुरा तपाईँले बुझाउनुहोस्। बल्ल एडभान्स लेभलमा जानुहोस्। एडभान्स लेभल भनेको छुट्टै कुरा हो, छुट्टै खालको ट्रेनिङहरू हुन्छ होइन। अलिकति एडभान्स लेभलको मान्छेलाई, अब रियल प्रोफेसनल टाइपको मान्छे बन्नलाई होइन, नर्मल आम मान्छेलाई एउटा सुरुमा नर्मल कुरै चाहिन्छ कि, सिम्पल कुरै चाहिन्छ क्या। ठुल्ठुलो कुरा गऱ्यो भने ए मैले बुझ्दा पनि बुझ्दैन, त्यो फिलिङ गर्न पनि सक्दैन क्या। अनि त्यसले गर्दा चाहिँ एज अ डिस्ट्रिब्युटर प्रडक्ट बेसबाट होइन, टेस्टिमोनियल बेसबाट तपाईँ साथीहरू इन्भाइट गर्नुहोस्, सेयर गर्नुहोस् र कम्पनीले दिएका कम्पनीको प्रडक्टको बारेमा, कम्पनीको सिस्टमको बारेमा, कम्पनी प्रडक्टको बारेमा र तपाईँले बेसिक कुरा दिइसके पछाडि उनीहरूले प्रयोग गर्दै जाँदा उनीहरू पनि अगाडि बढ्दै बढ्दै जान्छ, स्टार एजेन्ट स्टार हुँदै जान्छ। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ फेरि लिडरसिप टाइपको अलिकति होइन, टिमहरू चाहिँ एक्सपान्ड गर्ने टाइपको, वर्ल्ड वाइड डिएक्सन बिजनेसलाई कसरी फैलाउने, कसरी अझ बेटर तरिकाले काम गर्ने, कसरी मिटिङ कन्डक्ट गर्ने होइन, कुन तरिकाले चाहिँ बिजनेस प्रोग्रामहरू गर्ने, कसरी आफ्नो टिमलाई अझ बेटर बनाउने, एक्सपान्ड गर्ने भन्ने कुरा हुन्छ। त्यो छुट्टै छुट्टै प्रोफेसनल कुराहरू हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ कम्पनीको बेसिक कुराहरू चाहिँ बुझाउन जरुरी छ एकदमै है। तपाईँहरूले अरू कुराभन्दा पनि बेसिक कुरा बुझाउनु भयो भने पछि गलत तरिकाले गलत ट्र्याकमा गइसकेपछि बुझाउन गाह्रो हुन्छ। लिडर आफ्नै आफैले आफ्नै टिमको लिडरले तपाईँहरूलाई पत्याउँदैन।
सुन्दैन। सुरुमा सुरुमा गलत कुरा बुझायो भने हेर्नुहोस् है, बेसिक नलेज चाहिँ हामी सबैले बुझाउनु जरुरी छ। म तपाईँहरूलाई 7-8 वर्षदेखि मैले यसको फिल्डमा हिँड्दै गर्दाखेरि गलत चिज बुझाउनु भयो भने धेरै गाह्रो हुन्छ, तर सही कुरा कम्पनीले जे भनेको छ त्यसलाई फलो गरेर कम्पनीकै मिनिङमा बुझाउनु होला होइन। सो सबैजना thank you so much भन्न चाहन्छु, यति समय दिनुभयो, टाइम दिनुभयो आज होइन। सन्डेको बसाइमा अलिकति मैले थोरै समय बढी लिएँ होला भन्दै यहाँ सबैजनालाई तपाईँहरूको न्यू डिस्ट्रिब्युटर हुनुहुन्छ भने यहाँहरूलाई शुभकामना दिन चाहन्छु यहाँको सुखद भविष्यको लागि, सफलताको लागि। र तपाईँले नयाँ साथीहरू जोइन गर्दै हुनुहुन्छ भने नयाँ साथीहरू पनि यो कुरा सिकाउनु होला। अझै प्रश्न भएन भने युट्युबमा भिडियोहरू छ, तपाईँले हेर्नु होला, हिन्दीमा, इङ्ग्लिसमा, नेपालीमा प्रशस्तै भेटिन्छ। सो सबैजना क्लियर भएर अगाडि बढ्नु होला भन्न चाहन्छु। Thank you so much तपाईँहरूको समयको लागि। Thank you so much, thank you sir.
धन्यवाद आजको यस महत्त्वपूर्ण प्रेजेन्टेसनको लागि, महत्त्वपूर्ण ट्रेनिङको लागि आदरणीय एसएसजी वीर तामाङ सरलाई। पक्कै पनि जुन समयमा हामीहरूले डिएक्सन सुरुवात गर्दाखेरि यो किसिमको ट्रेनिङ, यो किसिमको क्लास र यो किसिमको शिक्षा प्राप्त गरेको मलाई अझै पनि कोही कोही बेलामा फिल हुन्छ। हाम्रो काम गर्ने लय नै फरक त्यही बेलादेखि नै हुन्थ्यो होला भन्ने कहिलेकाहीँ म यसरी ट्रेनिङहरू लिइरहँदाखेरि, सुनिरहँदाखेरि फिल हुन्छ। र तपाईँहरूले जो जो आज नयाँ डिस्ट्रिब्युटर भएर यो मिटिङमा जोडिनु भएको छ, जो जसले न्यू डिस्ट्रिब्युटरको रूपमा तपाईँहरू आज यहाँ भर्खरै डिएक्सन सम्बन्धी जानकारी लिँदै गर्नुभएको छ, यी यस्ता या यो चाहिँ अमूल्य ज्ञानका कुराहरू, अमूल्य कुराहरू चाहिँ तपाईँहरूले एउटा जुमबाट पाइरहनु भएको छ। यो चाहिँ तपाईँको लागि एकदमै सुनमा सुगन्ध हो, यो चाहिँ सुनौलो अवसर हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू जसले आज यो मिटिङलाई सुनेर साथ दिनुभयो, पक्कै पनि तपाईँहरूले नोट गर्नुभयो होला। नोट सँगसँगै तपाईँले आउने जीवन, आउने आगामी दिनहरूमा आफ्नो डिएक्सनको यात्रामा र आउने दिनका हरेक पाइलाहरूमा चाहिँ यो पक्कै पनि आजको ट्रेनिङलाई फलोअप गर्नु नै हुनेछ। यी भनेका कुराहरूलाई तपाईँहरूले लगातार रूपमा फलोअप गरेर आफ्नो टिममा लागू गर्नु नै हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। किनभने मान्छे सफल बन्न सबैले चाहन्छ, तर सफल बन्ने तरिकाहरू नपुगेको कारण सफल बन्ने प्रचुर सम्भावना र प्रचुर इच्छा राख्दाखेरि पनि काम गर्ने शैली र तरिकाहरू नमिलेको कारणले गर्दा एकदमै मान्छेहरू अन्धोलमा परिरहेको मैले धेरै देखेको छु। त्यस कारणले गर्दा यस्ता किसिमको ट्रेनिङहरूले तपाईँहरूलाई एउटा मार्गदर्शन, सफलता हुनको लागि सहज मार्गदर्शन गर्ने काम गर्छ। त्यस कारणको लागि वीर सरलाई फेरि पनि सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद वीर सर, आजको यो अमूल्य समय र अमूल्य ट्रेनिङको लागि भन्दै आज हामी अब सधैँभन्दा अलिकति समय बढी अगाडि गइसकेका छौँ र भोलि पनि तपाईँहरूको आउने क्लासहरूको लागि पनि भोलिका दिनहरूमा पनि यस्तै उपस्थितिको लागि हामी एकदम आशावादी छौँ। हजुरहरूको चाहिँ दैनिक रूपमा उपस्थित भएर तपाईँले सिक्नुभएका कुराहरू तपाईँ आफ्नो टिमलाई, आफ्नो समुदायलाई, आफ्नो जुन भविष्यमा हुन सक्ने बिजनेसको त्यो टिमलाई तपाईँले सिकाउनु हुनेछ भन्ने हामीले पूर्ण आशा गर्दै आजको यस कार्यक्रम सधैँ चाहिँ हामी भोलि पनि उपस्थित हुने बाचा गर्दै आजको लागि यस कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै म आजको कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। Good morning DX.